भनेको प्रोफिट भएको त डिक्रिज हुँदै गएको क्या।
आज नेपालको कति कति हो भनेको छ, बिहान बिहानै आएको छ। नेपाली हुनुमा गर्व गर्नुको साटो यार बेचेत भइरहेछ तपाईँहरू जस्ता नेपाली नागरिकले गर्दा।
अनि नेपालको गते सोध्दैमा नेपाली हुनुमा गर्व नहुनु पर्ने कुरो के रह्यो त? मैले भने नि त आइक्यू डिक्रिज भयो के कोरियाको खानाले भएन त्यो बँदेल सदेल त्यो के के हो चुवाचे खाएर तिमीहरूको सरी तिमीहरूको भन्न आयो फेरि भन्न खोजेँ मैले प्रोफिट भाइलाई अरू अरू सम्बन्धित चाहिँ पछि अफेन्स नहुनु उसलाई
तपाईँहरू जस्ता नेपाली, तपाईँहरू जस्ता नेपाली, तपाईँहरू जस्ता तपाईँहरू जस्ता
मलाई त केही हुँदैन दिदी
भने।
होइन, मलाई त मलाई त तपाईँले जे भन्ने मलाई टेन्सन छैन।
होइन, मन्जु दाईलाई चाहिँ अब अलिकति मन्जु दाईलाई चाहिँ अलिक चित्त दुख्न सक्छ है।
तर तपाईँहरू जस्ता मान्छेले गर्दा नै हो हामीले हामीलाई नेपाली हुनुमा गर्व गर्न पनि अलिकति कहीँ न कतै के एउटा के भन्ने राज त्यसलाई।
अब दिदीले बुझ्नु भइसक्यो त अब।
अँ अँ अँ, सबै थाहा। अँ भन सेन्टेन्स पुरै गर्नु पर्दैन।
ठिक छ अब दिदी। अँ।
अँ अँ।
अब ऊ आयो श्रीदा, अब के भन्नु।
यहाँ एक घन्टा ताइना तुइको गफ गरेर बस्दा त हामीले सुनेर बस्नु दिन पर्ने। मैले यहाँ नेपालको कति कति भनेर
कति नसुनेर तानेर समातेर जन्जिरले बाँधेर सुन हाम्रा कुरा दिदी भनेर राखेको जस्तो अचम्मै।
ए, सुनिराख्न पर्यो नि त, पहिला सुनेर बस्दिनु पर्यो हामीलाई।
ओहो।
अनि यहाँ नेपालको गते कति हो भन्दाखेरि मान्छे यहाँ ठुस्किने रिसाउने डायलग हान्ने गर्न पर्ने। बरु त्यहाँ हल्ला नगर, बरु आएर उसमा बरु नेपाल गएर भोट हाल।
नेपाल आमाकी छोरी भएर, नेपाल आमाकी छोरी भएर आज नेपालको कति गति हो अरे।
दिदी ल म चाहिँ नेपाल म चाहिँ नेपालमै छु होइन, भोट चाहिँ केमा राखौँ भन्नुहोस् त ल।
अचम्म।
आँखा चिम्मर र दायाँ बायाँ होइन, टिङटाङ घन्टीमा छाप। होइन के अरे के लोगो छ अरे?
ल दिदी, मेरो दिदीलाई नि पानको पात ल। अब चाहिँ एकदम दिदीले चाहिँ यति अब चाहिँ निन्द्रा पनि मजाले लाग्छ होला। त्यो अघि एकजना दाइ आउनुभएको थियो दिदी है, कृष्ण दाई भन्ने के।
चुपचाप घन्टीमा छाप भन्नु न।
श्रीदा, अब तपाईँलाई मेरो क्वेसन एक थरी।
चुपचाप घन्टीमा छाप।
सरी सरी स्लोगन भुलेको। चुपचाप घन्टीमा छाप, मासु भात अन्त अन्त दसतिर चार, चुपचाप घन्टीमा छाप।
ल
दिदी अनि त्यो
बाहिर निस्कि।
ल दिदी,
घन्टीको त गीत पनि कस्तो के अरे, बोलाउँदैन नबोली हिँड्ने, रवि दाईको मान्छेलाई नचिन्ने, घन्टी दिने।
एकछिन श्री दाई, तपाईँलाई मेरो क्वेसन।
हजुर।
एक थरी मान्छे यस्ता छन् चुपचाप घन्टी छाप भन्दै हिँडेका छन्।
ओके।
एक थरी मान्छे यस्ता छन् घन्टी छाप देश सखाप भन्ने मान्छे पनि छन्। हामीले दुइटै क्याटेगोरीका मान्छेलाई साथ साथ दिनुपर्छ भन्दा पनि दुइटै क्याटेगोरीका मान्छेको विचार सुन्नुपर्छ। तपाईँलाई के लाग्छ, कुन विचारधारा बोकेका मान्छेहरूलाई हामीले पछुडा के अरे पछ्याउनु पर्छ जस्तो लाग्छ?
पहिला पहिला चुपचाप घन्टी छाप भन्ने, अनि त्यस पछाडि घन्टी छाप देश सखाप त्यस पछाडि भन्ने। चुनावको भोलिपल्टदेखि घन्टी छाप देश सखाप भन्ने, चुनावको अघिल्लो दिनसम्म चाहिँ घन्टी छाप।
भोलिपल्ट चाहिँ थाहा हुँदैन दाइ, त्यो दाइ, यो चाहिँ मैले मान्न,
श्री दाइ, मलाई पनि यो
भन्न खोजेको
भोलिपल्टैबाट देश
कुरामा चाहिँ
तपाईँलाई।
सफा चाहिँ हुन्न।
चित्त बुझेन है दाइ। अब हामीले त कङ्ग्रेस एमालेहरूलाई त माओवादीहरूलाई त हेरिसक्यो त दाइ।
भोलिपल्टदेखि गठबन्धन हेर्नुहोस्, गठबन्धन कस्तो बन्न सुरु गर्छ त्यसले भन्न सुरु गरिहाल्छ नि।
अनि हामीले भोट नदिएको हेरेर दिएको हो नि त।
होइन दाइ, एकचोटि एकचोटि ट्राई गरौँ न, त्यसपछि छँदैछ त फेरि 5 वर्षपछि त फेरि आइहाल्छ।
अब यस्तो गरौँ श्री दाई, ट्राई यतातिर गरौँ होला राजा अब।
होइन।
कतिचोटि ट्राई गर्नुपर्ने तिमीलाई हो?
तर घन्टीले जित्यो र बालेन प्रधानमन्त्री भयो नि धेरैजना रुनीवाला चाहिँ छन् है, भागम भाग रुनीवाला छ।
ओ हेलो रिया सिस्टर, नमस्ते, के छ हालखबर?
त्यो जसले नराम्रो काम गलत काम गरेको छ दाइ, के अरे दिदी,
एकदम ठिक छ।
ल है, मलाई त खुसी लाग्यो हौ रिया सिस्टर भेटेर नि।
रिया दिदी, मैले रिया दिदीको कुरै बुझेँ एकछिन, उयो के अरे उयो एकैछिन चुप लाग्नु। दिदी तपाईँले भन्नुहोस् न, कस्तो अब जसले गलत काम गरेको छ त्यो मान्छेहरू कि कस्तो?
अब अरू अरू उसका त भागा भाग हुन्न, के के फाइल खोल्यो ओऱ्यो दुःख दियो नि अस्ति नै त्यो त्यो अ, शरणार्थीको फाइल खुल्दा त मान्छे भागा भाग भएको थियो।
अँ, त्यो गलत काम गरेको, गलत काम।
अब केही भएर त्यस्तै खालको खुल्यो भने त यहाँ के के हुन्छ मान्छेको।
हो नि, त्यो रिफ्युजीहरूको हो नि, हो नि, हो नि।
ओएमजी।
तपाईँलाई के त्यो गर्नुपर्छ जस्तो लाग्छ कि के लाग्छ दिदीलाई?
कस्तो कुरा अरे यार, नराम्रो नराम्रो काम गर्ने एगेन्स्ट त लजाने मान्छेलाई चाहिँ पनिसमेन्ट पाउनु पर्ने कि नपर्ने, त्यति अँ र नाइमा एन्सर दिनु। यो चाहिँ अब सिम्पल क्वेसन हो, वर्ल्डभरिको जसलाई सोद्धा नि एउटै आउँछ एन्सर।
अँ, त्यो मैले दिइसकेँ ल। ठिक छ अब।
अँ, त्यति भएपछि अब त्यसमा अँ र नाइ नाइ भन्नु पर्दैन भन्नु, अनि आफू पनि क्राइम गर्दै हिँड्न पर्यो, ठग्दै हिँड्न
अँ,
तपाईँ त पुरै
पर्यो।
ठगुवा नै हो नि, कहाँ
पानको पात,
त्यो क्राइम गर्नेले चाहिँ पनिसमेन्ट।
नठग्या भन्नु मिल्छ ठगुवा नै हो।
चुपचाप घन्टी साप।
पानको पातमा त फ्याँक्या फ्याँकी हुनुहुन्छ त हो के राजा तपाईँले आज?
क्विन्जीलाई सोध्नु त भोट्केमा भन्नु, क्विन्जीलाई सोध्नु त भोट्केमा भनेर।
क्विन जी हो कि क्विन?
क्विन
क्विन क्विन कहाँ हुनुहुन्छ खोइ?
क्विन जिजा चाहिँ होइन है, क्विन जिजा होइन, क्विन जी नै हो है।
अहिलेसम्म कतिजनालाई ठग्यो भनेर सोध्नु पर्यो क्या रिया श्रेष्ठ।
अनि हाम्रो एसएलमा पनि आउनुभएको छ, उहाँलाई पनि सोध्नुहोस् है, उहाँको भोट
घन्टीले
अँ,
पनि केमा हो होइन।
कतिजनालाई ठग्यो?
अहिलेसम्म ओकेले कतिजनालाई ठग्यो भनेर सोध्नु घन्टीले।
ओके भनेको त ल the legend of okay हो के, he is not a normal guy, he is a super duper richy rich.
ल the legend of okay.
यो क्लब हाउसको रिची रिच चाहिँ ऊ हो।
हामीलाई यहाँ पैसा चाहियो नि ओके खै ओके भन्छौँ, स्टक उडाउनु पर्यो नि ओके खै ओके भन्छौँ।
उसले कतिजनालाई ठगेको छ भनेर।
ऊ भने
दिदी, तर तपाईँले चाहिँ ओके राजालाई रिच किड सम्झिनु भयो होला होइन? उहाँले ऊ रिच किड होइन, रिच।
रिची रिच भने रिची रिच भनेको पनि रिचको पनि सुपर डुपर रिच।
ठिक छ, Richie rich, rich super duper rich होइन, ल ठिक छ। तपाईँले रिच किड सोच्नु भयो होला। ऊ चाहिँ रिच किड नभएर रिच ड्याड हो नि दिदी, तपाईँलाई थाहा छ?
त्यो म्याटर गर्दैन नि क्लब हाउसमा कसले थाहा, कसलाई थाहा र के किट पनि सोचेको
रिच
दिदी, म्याटर
छैन,
ड्याड होइन, रिच बेबी।
गर्दैन अरे, हेर्नु,
ड्याड पनि सोचेको छैन।
अमेरिका पुगेपछि त सबै कुरा फेरिँदो
होइन,
नो ड्याड के
रहेछ, हेर्नुहोस्, कुरै
मेरो बारेमा
भएको।
म्याटर
अहिले उसको
भन्दा पनि रिया
गर्दैन अरे।
बिचरा भित्री आइडेन्टिटी अहिले किन अब ड्याड हो यो भनेर पर्सनल कुरा किन भनिदिने यहाँ?
दिदी, अब हामी चाहिँ यता घन्टीतिर यो रिया दिदी, अब हामी घन्टीतिरै जानुपर्छ दिदी, अब यतातिर जसरी हुन्छ।
यत्रो घन्टीमा भोट हाल्नुपर्छ भने अलिअलि समर्थन गरिदिनु परेन ओकेलाई?
आज हामीले महिला लगानीकर्ताहरूलाई अलिकति विशेष प्रायोरिटी दिएर प्रश्न जवाब।
राजा हाम्रो यता एस्लीमा नि आउनुभयो के अरे आउनुभयो, उहाँ पनि आउनुभएको छ उहाँलाई।
ए यार राजा, तपाईँहरू भन्दैछु मैले यहाँ, तपाईँहरू यो सन्जु दाई जस्तो बिच बिचमा औँली हाल्ने काम गर्नुहुन्छ है तपाईँहरू। अँ पक्कै पनि।
ओइ मुसो हो र भर्खरै बोल्ने the legend of मुसो होइन।
ल हेर, यी सुतिरहेको रहेछन्, सुत्दै बोलिरहेछन् यिनले फेरि पनि देख्नु।
ए हाम्रो रियाजीले पनि मुसो कति आउनु भएको रहेछ। मुसो दुलाभित्र पस्यो।
यता हाम्रो रिया दिदी, हाम्रो अस्लीमा नि हुनुहुन्छ अनि मुसुजी पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
मेरो मेरो म त मेरो दिदीहरूलाई एकदमै माया गर्छु।
ओएमजी, मैले साउन्ड अलि रिकगनाइज गर्न गाह्रो भयो है, लगभग एक वर्षको अन्तरारपछि यो साउन्ड सुने, त्यही भएर अघि अघि मैले सुने नसुने गरेर कोही होलान्
अँ के म तपाईँहरू पनि तपाईँ पनि आउँदै हुनुहुँदो रहेछ है।
दिदी, तिमी अब नेपाली नबोल, नेपाली बिर्सिसकेछौ तिमीले, इङ्ग्लिसमै बोल तिमी।
भन्ने त्यसको लागि माफ पाऊँ। The legend of मुसोलाई त मैले भुल्नै भएन।
दिदी के भन्छ युएस अमेरिकातिर पुगिसक्यो हो क्या।
हो, त्यही त नि, आवाजै भुलिसके, बल्ल मुसोको साउन्ड सकुशल राम्रै रहेछ नि मुसो पनि।
म एकदमै राम्रो भइरहेको छु अहिले।
ए, खुसी लाग्यो, खुसी हो यहाँ त।
कस्तो सकुशल रहेछन्।
नि खुसी लाग्यो ल भेटेर।
मान्छे नै अचानक यहाँ क्लब हाउसबाट गायब भयो भने त मान्छे केही भयो कि कसो भयो कि ओ my God भनेर सोच्न पर्ने हुन्छ नि यहाँ क्लब हाउसमा आइराख्ने मान्छेलाई।
होइन, म त छोडेर अहिले भर्खर भर्खर आउनु थालेको हो कि।
ए ए ए ए।
उम्,
याद आयो क्लब हाउसको अनि।
क्लब हाउसको यादमा पनि कसको सबैभन्दा बढी याद आयो मुसु तिमीलाई?
क्लब क्लब हाउसका क्लब हाउसका जनताहरू छन् कि नै?
यो क्लब हाउस आउँदाखेरि सबैभन्दा बढी कसको याद आउँछ तिमीलाई मुसु?
मेरो प्रोफूको याद आउँछ मलाई, मेरो प्रोफू मायाको।
अफकोर्स अविनाशको आउला नि।
होइन, मेरो प्रोफू अहिले त अविनाशलाई मैले छोडिदिइसकेँ।
प्रफिटको आयो भनेर सोच्ला, प्रफिट काउन्टमा त अविनाशसँग।
प्रफिटको आएको हो कि मैले उसको मायाले बेबीको नाम प्रोफू राखिसकेँ अहिले।
ल ठिक छ, यो कुरा छोडिदिउँ। प्रभुको आए पनि अबुको आए पनि होइन, ठिक छ, यो कुरालाई छोडिदिउँ। ल प्रभु राजा, हाम्रो अस्लीमासँग एकैछिन कुरा गरिन्छ ल।
ओके, ओकेलाई पिर पर्यो।
ओकेलाई गाह्रो पऱ्यो कि
हजुर।
मलाई मलाई त्यस्तो केही गाह्रो पनि हुँदैन, मुसुलाई थाहा नै छ।
कोही छैन। तर तिमीले ज्वाइँ भन है मेरो प्रोफूलाई।
ज्वाइँ भन्ने नि भाउजू भन्ने नि भन्छ एकजनालाई होइन।
होइन मैले।
आहा। म भाउजू भन्न सक्छु तर ज्वाइँ चाहिँ भन्न सक्दिनँ। ल प्रवीण
ज्वाइँ
लक्ष्मी दाई पनि आइसक्नु
राजा,
भन, ज्वाइँ भन।
भयो मुसो।
अनि तपाईँले अघि त्यो के घन्टीको बारेमा अस्ति मलाई नि के क्वेसन गर्न खोज्दै हुनुहुन्थ्यो? ए ल, कन्टिन्यू गर्नुहोस्।
एक घन्टीको बारेमा नसोध के भाइ यार, यो सर्वत्र छँदैछ त।
बोलाउनु
ओके राजा, तपाईँ नेपाल जानु न हो।
मन्जिलजी फेरि घन्टीको नाम लियो कि रिसाउने रहेछन्, कुन पार्टीको रहेछन्?
नेपाली काङ्ग्रेस भने मन्जिल।
राजा, तपाईँ गएर होइन टिकट काट्ने, जाने, भोट हाल्ने, फर्केर काममा आउनु पनि भ्याउनुहुन्छ त, के टेन्सन छ ओके राजा?
म कहाँ जाने?
ए, तपाईँ त नेपालमै पो हुनुहुन्छ त यार।
कस्तो खालको काम भन्नुभएको? कोही मजिदार भन्नुभएको?
तपाईँ तपाईँ त नेपालमै पो हुनुहुन्छ यार।
अब कुरा गर्नुहुन्छ। होइन,
भोट हालेपछि हाम्रो घरमा आऊ है खाना खान।
म अस्ति चाहिँ यता सिङ्गापुरमा थिएँ अस्ति। अहिले फेरि नेपालमा फर्किसकेँ म।
ओइ ओके, तिमी भोट हालेर मेरो घरमा आऊ है खाना खान।
भयो, त्यो अस्ति त्यो जुस के अरे त्यहाँ हुँदा पनि जुस खान नि बोलाएन अब जे पनि।
अब म तिमीलाई ओरिजिनल जुस खुवाउँछु।
भयो भयो, चाहिँदैन त्यो मलाई ओरिजिनल जुस सुस। अब मेरो मेरो
त तिमी बच्चै बच्चै बच्चै
अब
मेरो मेरो
भयो।
मन्जिलाको माइक खुल्यो, अब मलाई थाहा छ।
मेरो मेरो दाइलाई खुवाउनु अब त्यो जुस चाहिँ मेरो प्रोफु
म प्रोफूलाई एकदम राम्रो जुस खुवाउँछु।
तिम्रो प्रोफुलाई जुस खुवाउ अब त्यो जुस चाहिँ मलाई चाहिँदैन।
म प्रोफूलाई जुस खुवाइहाल्छु।
म बोलिनँ भाइ, म बोलिनँ। हेर, माइक त खुल्यो, बोलिनँ। म बोल्न मन लागेको थियो, बोलिनँ। कन्ट्रोल गर्नुपर्छ बेला बेला यहाँ। ओरिजिनल जुस भने चाहिँ के हो भन्ने कुरा यो हाम्रो के भाइले बुझ्दैन, खाएकै छैन अहिलेसम्म, अनि कहाँबाट थाहा हुन्छ डाम्नलाई।
तपाईँ भनिदिनुहोस् न त दाइ।
बच्चाहरूले दुध खाने बेला अनि जुस खाएर हुन्छ त अनि मुसो के हो कुरो? यो बच्चै हुन् कि हाम्रो यो पर्फिटे यो ओके भाइ।
हजुर चाहिँ कति वर्ष हुनुभयो र?
अनि सुड्डै भइसक्यो। छिप्पड हो म छिप्पड।
यो लेख्ने काम चाहिँ फेरि हाम्रो के अरे हाम्रो मुसो भाउजूको यो।
ए प्रोफुको काम हो कि अलिकति म बोलिहाल्छु कि फेरि यस्तो कुराहरू।
यस्तो नलेख्ने राजा यार, यो राम्रो होइन। यहाँ कतिजना अब नलेखिदिनु यस्तो।
लक्ष्मी दाई शर्माउनुहुन्छ कि नलेख।
यहाँ चाहिँ लक्ष्मी दाईलाई चाहिँ कसैले बोलाए जस्तो लाग्यो कि तपाईँको मुसो आएको छ चाँडै आउनुहोस् भनेर।
मेरो दाई हो नि त लक्ष्मी। आयो। तर है म आउने बित्तिकै हाम्रो दिदीहरू अनि यो कतिजना केटीहरू तिमीहरूसँग बोलिरहेको हुन्छ नि, सबैजना जान्छन्, किन रहेछ?
त्यो चाहिँ अब सन्जु दाईलाई सोध है, त्यसको बारेमा चाहिँ म।
तिमीसँग तिमीसँग डिबेट गर्न सक्ने क्षमता नभएर हो उहाँहरू।
होइन, हाम्रो सिस्टरहरू आउनु भएको थियो अघि, दुईजना हुनुहुन्थ्यो। तिमीहरू त्यो एकजना के एकजनालाई बोलाइरहेको थियो, उसले त्यो घन्टी मात्रै फाल्यो अनि ऊ बोलेन। त्यो के भइरहेछ, मैले के बुझ्नै सकिरहेको छैन। यता दायाँ बायाँ लाग्यो भने चाहिँ प्रोफु है, ओके, तिमी मलाई भनिहाल है। बरु भजन बजाओ यार।
यो बुढाबुढी भएपछि त भजन कीर्तनतिर ध्यान जाँदो रहेछ भनेको हो रहेछ यार।
अब के गर्ने त नि भजन नबजाई? डिस्को गीत लगाउ न त।
किन भुवनसँग नाच्न मन लाग्यो?
के रे, जोसँग नि नाच्ने जस्तो लाग्यो क्या तिमीलाई?
रिस्टार्ट गरौँ एकचोटि। सबैजना सुत्ने उठ्ने के के भइरहेछ होइन, एलेन दादा, एकचोटि रुमलाई रिस्टार्ट गऱ्यो भने चाहिँ एकदम राम्रो होला जस्तो लाग्यो।
अब भयो के भनेदेखि अहिले चाहिँ पहिलेको बेङ्गलोर युनिभर्सिटी अहिलेको चाहिँ विश्वेश्वरा युनिभर्सिटी भएको छ। जुन विश्वेश्वरा युनिभर्सिटीको के हुन्छ भनेदेखि हामीलाई थाहा छ, रजिस्ट्रेसन जुन गरेकोमा 10 जनाले जुन गरेको हुँदैन, पछि गएर पैसा दिएर के गर्छन्, त्यही नम्बरमा चाहिँ नाम लेखिदिन्छ फलानु व्यक्ति र त्यो रजिस्ट्रेसन नम्बर हालेर डिग्री निकालिदिन्छ क्या।
उहाँलाई अग्निसर विश्वेश्वर युनिभर्सिटी भन्ने नि थाहा थिएन।
आहा, होइन।
मैले भनिदिएपछि अब त हालेर कहानी बनाउन थाल्नुभयो फेरि कस्तै।
अरे यार, यस्ता मान्छे यार, विशेष युनिभर्सिटी कहाँ छ थाहा छ?
ए दाजु हो, बुढेसकाल लागिसक्यो हो, पाप र धर्म भन्ने कुरा हुन्छ है फेरि।
जो दस वर्ष दस जुन ठाउँमा दस वर्ष जुन अरे यार सुन न, हावा कुरो नगर।
होइन, भगवान् सधैँ भगवान् भगवान् सम्झेर कुरा गर्नुहोस्।
10 वर्ष म त्यही ठाउँमा बसेको, त्यही बेङ्गलोरमा बसेको, मलाई थाहा हुँदैन? हावा कुरो गर्छ यार। हावा कुरो गर्छ यार।
त्यो हावा तपाईँले अघि नै युनिभर्सिटी नाम भन्नु भएन हो।
सबै कुरो जाने म म भनेर हुन्छ यार।
टु जिबी र टु पोइन्ट एट एट जिबीमा कति फरक हुन्छ भन्नु त?
यो सुन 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 सुन, इन्जिनियरिङमा या मेडिकल साइन्समा, अरे यार सुन न, मेडिकल साइन्समा या इन्जिनियरिङमा थ्री जिपिए भन्दा तल ल्याएकोलाई एकदमै पुवर मानिन्छ।
टु जिपिए र टु पोइन्ट एट एट जिपिएमा कति फरक हुन्छ? हँ?
कसैलाई सोध।
त्यो कलेज तपाईँ निरज सर, पहिला तपाईँ त्यो कलेजमा जानुहोस्, कलेजको वेबसाइटमा हेर्नुहोस्, त्यो हाइएस्ट कति छ पहिला पत्ता लगाउनुहोस् तपाईँ के।
हावा कुरा गर्छ यार। हावा। उम्, त्यो त्यो त्यो
जिपिए कलेज
होइन,
त्यो त्यो सुन
थाहा
एमटेक
अनुसार हुन्छ है
हुन्छ।
सुन सुन
जिपिए।
एमटेकमा 9.46 out of 10 छ त।
सुन सुन,
तपाईँ एमटेकको जिपिए हेर्नु न।
त्यही
होइन होइन, सुन न,
अनि
जिपिए कलेज अनुसार
सुन
जहाँ चाहिँ उसको जिपिए बढी आएको छ त्यो चाहिँ युनिभर्सिटी नै खत्तम,
हुन्छ।
क्रिटिसाइज गर्दा पनि लिमिटमा गर्नुहोस् क्या, कसैलाई पनि
युनिभर्सिटी नै हुन्छ नि त्यो आलो युनिभर्सिटी भनिदिने यार।
त्यही त नराम्रो युनिभर्सिटीले त्यतिकै स्टुडेन्टलाई 3.8 पनि जिपिए दिन सक्छ क्या।
कुनै नेताको गर्दा।
जिपिए डिस्ट्रिब्युसन युनिभर्सिटी अनुसार हुन्छ, थोरै जिपिए हो दा।
बेङ्गलोर बेङ्गलोर।
हो त। एउटा युनिभर्सिटीको एउटा जिपिए र अर्को युनिभर्सिटीको जिपिए गाह्रो हुनु फरक हुनसक्छ क्या एउटै स्टुडेन्टको।
होइन, ठिकै छ, उसले जे जति जिपिए ल्याए पनि उसले विभिन्न हुन्छ नि कम्पनीमा काम गरेर आफ्नो दक्षता प्रस्तुत गरिसक्यो।
ल अब भन्नु न, अब के गर्नुहुन्छ तपाईँ?
अब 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 सुन सुन,
प्रोजेक्ट म्यानेजर भएर काम गरेको छ, धेरै कम्पनीमा चाहिँ तपाईँको हेड
तर रङ रङ एउटा
अरे सुन सुन, अरे
भएर काम गरेको छ, उसले के
निरज सर, म तपाईँलाई एउटा
सुन सुन, ए
गर्नु पर्यो ल भन्नु?
रिक्वेस्ट चाहिँ गर्छु क्या। तपाईँ तपाईँ थाहा छ मलाई, यहाँ सबैलाई ट्रिगर गर्नुहुन्छ, तर अब नचाहिने कुनै मान्छेको चाहिँ फल्स इन्फर्मेसन
सुन सुन, अब सुन, अब सुन सुन, यो प्रोजेक्ट म्यानेजर कुनै प्रोजेक्ट
अब त्यो पनि
राम्रो होइन
चाहिँ कोही गर्यो भनेदेखि,
हुन्छ नि, केही हुँदैन, त्यो पनि स्क्याम हो भनिदिनुहोस् त्यो जब।
त्यस्तो किनभने ऊ उसको पनि
अँ।
कसैले प्रोजेक्ट गर्यो भनेदेखि, कसैले प्रोजेक्टमा काम गर्यो भनेदेखि प्रोजेक्ट म्यानेजरै भएर गर्छन् साधारणतया।
आफ्नो लाइफ हो नि यार। तपाईँ ठिकै छ, उसले कुनै गल्ती गरेको छ भने तपाईँ भन्न पाउनुहुन्छ, तर उसको पर्सनल क्यारियरमा तपाईँ यस्तो कुरा
सो यो यो झोले कुरो सोधे।
होइन, तपाईँकै अब तपाईँको हुन्छ नि अरू अरू तपाईँको चाहिँ उम्मेदवारसँग कम्पेयर गऱ्यो भने गगन थापाले केमेस्ट्रीमा बिएससी गरेका छन्।
तपाईँ आफूले नि सोध्नुहोस् क्या, कुरा गर्नु।
उहाँले के ल्याब चलाउनु भयो कि पढाउनु भयो कि के काम गर्नुभयो ल पढेछ।
यो ओ ठाकुरजी, तपाईँ ठाकुरजी, तपाईँ आइएमए हो कि के हो?
तपाईँ के हावा कुरो गर्ने यार? अनि आइमाई
जहिले अर्काको कुरा काटे काटै हुनुहुन्छ त जति बेला पनि आइएमए जस्तो।
के I I तपाईँ यो आइमाईलाई चाहिँ तपाईँ बेजत गरेको
हँ?
ठुलो भगवान्लाई सानो भगवान्ले।
अँ, के हो
संविधानले। यता सुन्नुहोस् है,
लेडिजहरू आउनु पऱ्यो है, लेडिजहरूलाई हिजो
यस्तो काम त आइमाईले पो गर्छ त, खालि तैँले भन्छ अर्कैको कुरा काटेको काटे यार।
यता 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 सुन्नुहोस् है, यता सुन्नुहोस् है, यता यता सुन्नुहोस् है।
डिस्क्रिमिनेटरी भयो है।
यो मान्छेलाई चाहिँ तल झार्नु त पहिले।
आइमाईलाई उति सानो नबनाउनु पर्थ्यो।
यसको यसको यो गोरु प्रवृत्ति हो यसको। यो जहिले पनि आएर मसँग भिड्छ, के के शब्द प्रयोग गर्छ।
तपाईँ चाहिँ अरूलाई घन्टे भन्दा हुने होइन, जति बेला किन घन्टे भन्नुहुन्छ भन्नुहोस्?
एउटा कुरो सर्वोच्च सर्वोच्च अदालतले
ट्रेन्ड चाहिँ त्यस्तो शब्द प्रयोग नगर्नु नि, अलिक अलिक
हुँ?
सर्वोच्च सर्वोच्च
सेक्सिस्ट भयो क्या।
होइन, त्यो विभिन्न आक्षेप लान्छना नलाम के।
अदालतले आइमाई शब्दलाई ब्यान्ड गरेको छ। यो गोरुलाई थाहा छैन सर्वोच्च अदालतले आइमाई शब्दलाई ब्यान्ड गरेको छ। नेपालको सर्वोच्च अदालतले त्यो भन्न पाउँदैन। यसले चाहिँ मेरो जेन्डरमा चाहिँ यसले प्रश्न उठायो। यो भनेको गोरु हो, मूर्ख हो, बेकुब हो। यस्ता मान्छेसँग कुरो गर्नु हुँदैन। मोडलाई म के भन्छु कि त यसलाई तल फाल, कि त माफी माग, कि त तल फाल कि त माफी माग।
अ- अघि मुनि फालिदिनु भयो, छोडिदिनु सिधै।
यो मान्छे के रहेछ यार, स्तरहीन मान्छे, बिलो the belt, व्यक्तिगत प्रहार गर्ने गोरु। उम्,
भयो सर, भयो भयो।
यसो गरौँ न निरज सर, त्यसो गरौँ, फाल्न हुन्न क्या अहिले कसैलाई पनि।
होइन होइन, एउटा एउटा महिलालाई कति चाहिँ अपमान गर्यो।
यहाँ फरक मत भएन भने त के रमाइलो भयो त रुम सर।
होइन
फरक मत नहुने बित्तिकै त यो मोनोटोनस भएको नि यो रुम
वीरेन्द्र सर।
होइन, व्यक्तिगत प्रहार गर्छ, तपाईँले यसलाई बढावा दिनुहुन्छ वीरेन सर।
सर। होइन, ल उहाँलाई सम्झाउन, त्यो व्यक्तिगत प्रहार नगर्नु होला।
होइन, सम्झाउ के माफी, कि त होइन, कि त माफी माग्नु पर्यो कि त यस्तो मान्छेलाई चाहिँ नपाउनु पर्यो।
खोइ उहाँ हुनुहुन्न, उहाँलाई झारे हो र? तपाईँ पनि गोरु सोरु नभन्नु।
अनि किन मलाई पहिले सुरु गर्यो? मलाई म टिट फोर ट्याट हो, सफा कुरो।
निरज दाइले भन्दा नि सबै फिमेलहरूलाई चाहिँ नराम्रो भनेको हो नि त, हामी जस्तो नगर
हँ?
ल अहिले टेन सर
आइमाई
भनेको बुझेँ।
आइसकेपछि उहाँ जानु नै भयो हो।
जस्तो भनेको हँ? म म- होइन, मलाई कसैले भन्यो भनेदेखि म छोड्दिनँ। सुरुमा म प्रहार गर्दिनँ।
माथि तान्ने सर, त्यसो भए तान्ने भएन।
मलाई प्रहार गर्यो भनेदेखि ब्याज लगाएर त्यसलाई म भन्छु। गोरु मात्रै भनेको हो उसलाई, कहाँ कहाँसम्म पुगिदिन्छु म।
हिरो सर, ब्याज पनि त्यो त्यो
ल दाइ, कुल डाउन अब अरू अरू टपिकमा कुरा गरौँ दाइ।
ल टेन सर आउनुभएछ, ल पख्नु है सर एकछिन सर।
ब्याज पनि।
हेलो टेन सर, अब यत्रो लामो समयसम्म चलिरहेको छ रुम होइन, त्यही भएर यो व्यक्तिगत आक्षेपमा नजानुहोस्। निरज सर तपाईँ पनि गोरु सोरु नभन्नु, टेन सर तपाईँ पनि राम्रो विचार राख्नुहोस्।
अरे गोरु सोरु होइन, हेत्तेरिका, उहाँले सुरु गरेको, उहाँले सुरु गरेको, उहाँले सुरु गर्यो भनेदेखि त उहाँले सुरु गरेपछि त म त उहाँको चार दस पुस्ते जान्छु।
ल त सुरु नगर्नुहोस् क्या, ल ल पख्नु निरज सर यार। मलाई मलाई थाहा छ क्या, तपाईँको बानी पनि मलाई थाहा छ नि सर।
म त त्यस्तो उसँग डराउने हो म?
ल उहाँले थम्सअप गर्नुभयो, तपाईँ पनि
हँ? यस्तो गोरुसँग ए छोडिदिनुहोस्।
तपाईँ पनि नगर्नुहोस् है। मजा आउन्न क्या सर, हेर्नु न यहाँ कतिजना साथीहरू हुनुहुन्छ हेर्नु त।
यसले चाहिँ होइन, सुन्नुहोस् न, यसले यसले सुरु गर्यो भनेदेखि यसको 10 पुस्ते म जान्छु, पहिले नै भनिदिएको छु। ब्याज सहित फर्काउँछु म,
ल ल ल ल ल भयो ल सर,
व्यक्तिगत नजाउँ सरहरू,
ब्याज सहित।
अब भयो।
आफ्नो धारणा राखौँ। व्यक्तिगत नजाउँ।
ल तपाईँ एकछिन म्युट गर्नु सर, हाम्रो मिस्टर बुल सरले केही भन्न खोज्दै हुनुहुन्छ, त्यहाँबाट जाउँ अगाडि। मिस्टर बुल सर ल।
व्यक्तिगत कसैलाई हात नलगाउँ, दलहरूलाई सबैलाई गाली गर्नु पाइयो। यो चुनाव परिणाम आउँछ। यो जोसुकै पार्टीको भयो भने हाम्रै प्रधानमन्त्री हुने गर्नुहोस् मेरो सर। अब अझ लोकतन्त्रवादी हुँ भन्ने मान्छेले त त्यसलाई झन् सहज
स्वीकार गर्नुपर्छ।
नि कन्टेन्ट वाइज कुरा गर्नुपर्छ, इस्यु वाइज कुरा गर्नुपर्छ। व्यक्तिमा चाहिँ सकभर नगएकै राम्रो।
यो इलेक्सनको टाइमसम्म हो यो सबै कुरा।
एउटा सार्वजनिक जीवनको एउटा होइन होइन, यहाँ हेर्नुहोस् बडीजी, सार्वजनिक जीवनमा बसेको मान्छेको बारेमा नुन बेसार तेलसम्म कुरो हुन्छ।
इलेक्सनसम्म मान्छेहरू बायस हुन्छ, त्यही भएर पर्सनल आफ्नो पार्टीको भएको हो। इलेक्सन पछि सब टाइम हो। तर तपाईँले अब नभएको कुरा गरिरहनु भयो नि त।
सुन्नुहोस् सुन्नुहोस् न, नभएको कसरी तपाईँ प्रुफ गर्नुहोस् न।
बालेनको तपाईँको कहाँ अब स्टोरी तपाईँ बताउनुहुन्छ तपाईँ अब।
हावा कुरो गर्ने तपाईँ यार, के कुरो गर्नुहुन्छ यार, हावा कुरो गर्नुहुन्छ।
तपाईँ नभएको कुरो तपाईँ आफ्नो तर्क राख्नु न, आफ्नो विचार राख्नु न। तपाईँ न्यायाधीश हो।
बुझी सर्टिफिकेटै आएको छ त अनि प्रुफ
होइन, ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्।
होइन, तपाईँको विश्वेश्वरा युनिभर्सिटी भनेर वेबसाइट हेर्नु त, त्यहाँ
कुरा गर्नुहुन्छ यार।
युनिभर्सिटी
दस वर्ष
सबै डेटा हुन्छ तपाईँको।
चेन्ज गरिदिनुहुन्छ तपाईँ।
दस वर्ष बसेको मलाई विश्वेश्वरा युनिभर्सिटी छैन, त्यसको इतिहास भनिदिन्छु
तपाईँले त
होइन कि यस्तो हो कि
म। गुगल गरेर
मैले भनेपछि थाहा पाउनुभयो त्यो पनि पख्नुहोस्
निरजीले बोल्न पाउनुहुन्छ,
आउनुहोस् न।
न।
बोल्न पाउनुहुन्छ। त्यो त्यो जलेबी घुमाउनु पर्दैन, सिधा भनिदिनुहोस् बालेनको डिग्री चोरीको, सिधा भन्नुहोस्।
जिलेबी घुमाउनु पर्दैन, ऊ प्रोफेसरले बोल्यो। हँ?
त्यो चक्र उहाँले आफ्नै चक्रव्यूह
गुगल गरेर
सिधा भन्नुहोस् के, त्यही भन्नुहोस्।
हुन्छ नि, उहाँ चक्रव्यूह बनाउनुहुन्छ।
गुगल गरेर यहाँ आएर बोल्ने। त्यसको दस दस म पहिलेको इतिहास भनिदिन्छु त्यो युनिभर्सिटीको। पहिले कुवेम्पु युनिभर्सिटी थियो, त्यसपछि बेङ्गलोर युनिभर्सिटी भयो, त्यसपछि विश्वेश्वरा युनिभर्सिटी। हावा कुरो गर्ने मसँग
के भयो त सर?
यार, के गर्ने?
भयो त के भयो त?
सरकारले मान्यता दिएकै छ, भारतीय सरकारले मान्यता दिएर मान्यता प्राप्त युनिभर्सिटी हो, चलाएकै
त्यो सबै कुराहरू भनेर बालेनको डिग्री चोरीको डिग्री हो भन्नु।
त्यो अब मेरो सर,
छ। उसले भारतीय सरकारले तोकेको चाहिँ मापदण्ड पुरा गरेकै होला।
मेरो साथीहरू नि पढाया हो त्यो।
तपाईँको चाहिँ तपाईँको चाहिँ हुन्छ नि, तपाईँको चाहिँ बेङ्गलोर, तपाईँको हैदराबादमा चाहिँ जे छ उसले
त्यही त्यही देशलाई। अरे
त्यो
चाहिँ
कस्तो हाई
युनिभर्सिटी
गरेकै होला सर।
कस्तो
मेरो सर,
तपाईँ अनि हल्ला गर्ने त्यतिकै।
होइन।
मेरो साथीहरू पनि पढाएको छन् त्यो युनिभर्सिटी। ठिकै हो, त्यस्तो अब नराम्रो होइन, एभरेज हो।
ठिकै छ त, एभरेज भयो नि ठिकै।
होइन, अरू कुरा छोडिदिनुहोस्
होइन, मैले भने नि उसले
त्यसमा
न, त्रिभुवन
अरे
जहाँ पढे पनि उसको
युनिभर्सिटीमा मान्छे कसरी
त्यसमा त
दक्षता आफ्नो कामबाट प्रस्तुत गरिसक्यो त।
पास हुन्छन् भन्ने थाहा छैन?
त्यसमा त खास के समस्या
अरे सुपर टप हो भन्छ यार।
ए?
विवेक चाहिँ ठिकै छ।
केटाहरूले
जुन सरलाई एउटा कन्टेन्ट
पोर्ट्रेट गर्छ बिलो एभरेज
त्यस त्यस त्यसमा त के
गगन थापाले
मान्छे हो।
समस्या भयो र? जहाँ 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 नि पढ्न पाइयो नि, त्यसमा त
तपाईँ कहाँबाट पढेको भन्नु गगन थापाले?
होइन, तपाईँले भन्नुहुन्छ कि त्यो एकदम सम्भ्रान्त
समस्या के भयो र?
त्यो त्यो बिलो एभरेज हो क्या।
परिवारमा जन्मेको हो मान्छे। कति केटाहरू चाहिँ तपाईँको नपढिकन हिँडेका छन् क्या।
ए, कति कति याद हुन्छ यार।
ऊ त्यहाँ पढेर ऊ जन्मेर पनि त्यत्रो पढेर आफ्नो दक्षता प्रस्तुत गर्यो।
कुरा गर्छन् यार। त्यो जुन देशलाई गाली गर्छ त्यहीँ गएर पढ्छन् यार। कस्तो दुई जिब्रे, कस्तो चाहिँ हाइपोक्रेट।
तपाईँ त्यही देशमा बसेर आन्दोलन गर्नुहुन्छ, नेपालमा
होइन, म म
मेरो सर,
तपाईँको युद्ध मचाउनुहुन्छ सर।
गाली गरेको छैन।
अब त कुरा छोडिदिनु, त्यो त नजानु
होइन, त्यो त
म गाली गरे
न।
पहिले पछि पो गरे हो त, पहिला त पढ्न पाएन।
होइन, मैले गाली गर्दिनँ क्या त्यसरी। यो कस्तो हाइपोक्रेट मान्छे हो।
छोडिदिनु अब त्यो राजनीति राजनीति
होइन,
फेरि टपिक चेन्ज
गर्ने।
तपाईँको सुन्नुहोस् न, त्यति पढेर
गरिहाल्नु भयो, फेरि अर्को
अब यो छोडिदिनु
त्यति काम गरेर पनि उसले चाहिँ
टपिकतिर जानुभयो।
यो
साहित्यप्रति
कति चुच्चो गरेर
छोडिदिनु,
रुचि छ उसको, गीत लेख्छ उसले,
आयो यार टपिक, हत् तेरिको।
यस्तो कुरा छोडिदिनु।
मेयर जितिसक्यो चुनावमा, तपाईँको केपी ओलीसँग भिड्दैछ, बहुआयामिक व्यक्तित्व रहेछ भन्नुहोस् न सर बरु।
अरे यार, म्युट त गर कुनै बेला यार। सास त फेर यार कुनै बेला। कति झोले बोले
हाँस नफेर त अनि मान्छे
त्यो के भने बालेन
बोलेको यार।
उडिहाल्यो नि।
एउटा आँटी मान्छे नै हो क्या, उसलाई
झोले बोरे सोले।
अब बहुआयामिक व्यक्तित्वको तपाईँ प्रशंसा गर्दाखेरि
ऊ चाहिँ रिक्सी मान्छे भन्ने
बहुआयामिक
झोले हुन्छ?
हो क्या।
व्यक्तित्व लियोनार्दो भिन्चीको हजुर बाउ हो कि क्या हो तिमी यार? बहुआयामिक।
भनेपछि भन्दा भन्दा अब सर्टिफिकेटमा नि प्रब्लम भयो, अनि त्यो युनिभर्सिटीमा नि प्रब्लम भइसक्यो अब।
युनिभर्सिटी पनि प्रब्लम आइसक्यो।
अब
यता सुन्नुहोस्,
अरे सुपर
प्रब्लम के के छ भन्दा कालो
सुन्नु सुन्नु
कठै नि।
चस्मा, कोट लाउने होइन, अनि
सुन्नु सुन्नु सुन्नु।
अब ऊ पढ्यो भनेर त्यो
त्यसपछि युनिभर्सिटी।
यो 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 यो
युनिभर्सिटी नै प्रब्लम भइसक्यो अब।
खै,
मोर्जी यो चटे यो।
यस्तो छ सरहरू, युनिभर्सिटीमा प्रब्लम त तपाईँहरूको भन्नाले राजसभाको अहिलेको क्यान्डिडेट त्यो के अरे रूपन्देहीको क्यान्डिडेट छ नि, नेपालमा अक्सफोर्डको पढ्ने मान्छेहरू किन छैनन् भनेर भनेको थियो त सर त्यतिखेर। त्यसलाई पनि छ त
उसको चाहिँ उसको चाहिँ के भयो?
सागर ढकाललाई।
सागर ढकाल जस्तो हावा मान्छे
नै ठिक छ त बाबा यार, त्रिभुवन
तर सागर ढकाल पनि डुप्लिकेट
हँ?
युनिभर्सिटीमा पनि कसरी
युनिभर्सिटीमा पढेर फेरि।
कुरा गर्छ यार।
पिएचडी गर्छन् भन्ने थाहा नभएको हो र? ए?
सा सागर ढकाल जस्तो हावा मान्छे प्रोजी आएपछि भनिदिन्छन् त्यो मान्छेले के रिसर्च के गरेको छ भन्ने कुरो। अनि हावा कुरो गरेर इन्टरभ्यू दिने ज्ञानेन्द्र जुन छ नि, त्यो राप्रपाको, ऊ सिए होइन तर सिए छु भनेर भन्दै हिँड्ने सबै हामीले पत्याइदिनु पर्ने हावाहरूको कुरो।
अब उसको कुरा ज्ञानेन्द्रको साईको कुरा अरूसँग गर्नुहोस् न।
अरे यार, तिमी किन यति बोल्छौ यार?
अब कम्पेरिजन अरूसँग, उसको कुरा उसैसँग गर्नु क्या सर।
कम्पेयर गर्न मैले सबैको सबैको कुरो गरेको यार।
हामीले उसलाई ज्ञानेन्द्र साईलाई हामीले बचाएको छैन।
कस्तो पेट दुख्छ यार यो मान्छेको। बोल्नै दिँदैन कसैलाई। सास त फेर यार, म्युट गर न एकपल्ट पनि।
अघि नै देखि तपाईँ बोल्नु भएको छ।
बोल्या छ बोला छ यार अघिदेखि।
निरज सर, त्यो बोल्नै दिएन बोल्नै दिएन नभन्नु न, आफ्नो कुरा राख्नु। उहाँले नै बोल्नु भएको छ, सोधेनौ न।
म राखेको त बिचमै चाहिँ कुरो काट्छ क्या यो भाइले। जतिखेर पनि चाहिँ बोल्न कम्प्लिट गर्न दिँदैन, बिचमै बोल्या छ।
तपाईँले पनि त्यही गरिरहनु भयो, उहाँले पनि त्यही हो क्या, त्यो भएर उसले चाहिँ।
अरे मान्छे मन परेन भन्दैमा, मलाई अब वीरेन्द्र सर मन परेन भन्दैमा वीरेन्द्र सर पढे पनि सर्टिफिकेट नि डुप्लिकेट हो, युनिभर्सिटी नि खत्तम हो, त्यो गएको देश पनि खत्तम हो, उहाँ चढेको बस पनि त्यो खत्तम हो, उहाँले खाना खाएको त खाना पनि खत्तम हो, सबै खत्तम हो।
सरलाई बोल्नु।
सार्वजनिक सार्वजनिक जीवनमा आएको मान्छेको
वीरेन्द्रजी त फर्जी साइन्टिस्ट हो त, यहाँ साइन्टिस्ट भन्दै
इक्जाम्पल दिएको वीरेन्द्र सरले
बारेमा
हामीलाई धोका
नरिसाउनु है अब।
कुरो गर्न पाइन्छ।
दिइराख्नु भएको छ।
सार्वजनिक जीवनमा आएको व्यक्तिको बारेमा कुरो गर्न पाइन्छ। पोलिटिकल साइन्स पढेर आउने साधारण वीरेन्द्र सर प्राइभेट मान्छे हो, उहाँको बारेमा टिका टिप्पणी गर्न पाइँदैन।
इक्जाम्पल भनेको मैले सरी भनिसकेँ उहाँलाई ठेस पुगेको भए मैले एउटा।
कुरा गर्छन् यार।
होइन होइन, इक्जाम्पल बुझिहालेँ नि सर,
उम्।
उम्।
त्यो छोड्नु न, हामीले बुझिरहेको त्यो इक्जाम्पल।
त्यति भन्न नि पोलिटिकलको डिग्री लिएर आइज भन्नुभयो, फेरि अब गाह्रो छ।
हो, सही कुरो हो क्या।
होइन।
निरज निरज दाई, सागर ढकालको रिसर्चको क्रिटिक गरिरहनु भएको थियो, के हो भनिदिनु नि जेन्युनली।
त्यो अब त्यो प्रो सरलाई ल्याउनु पर्यो। म अहिले शक्ति सञ्चय गर्न जाँदैछु। अहिले बिहान बिहान छ कि त्यसपछि लड्छु क्या तिमीहरूसँग। तिमीहरू भनेको
अरू कसैलाई थाहा छ सागर ढकालको?
अब अरू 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 भ्रम फैलाउनु यो यो तरिकाले
सो साँच्चै सर, अनि यो
होइन,
भ्रम फैलाउन सकिएन, अर्को तरिका
स्वर्णिमको अक्सफोर्ड हो कि
तिमीहरू
सोचेर हुन्छ भन्नुहोस् न।
हार्वर्डको के हो सर केस?
तिमीहरू तिमीहरू भनेको चार पाँचजना छौ, एकैचोटि कोभर फायर दिएर आउँछौ। म एक्लो छु। म शक्ति सञ्चय गर्दैछु, अब त्यसपछि आउँछु नेपाल।
निरज दाई, म त तपाईँकै सपोर्ट गर्छु, अघि पनि तपाईँको सपोर्ट गरेँ।
होइन, छैन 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 क्या। यहाँ चाहिँ एक सय एक प्रोफेसरजी, प्रोफेसर 101 प्रोफेसरज्यूले नेतृत्व गर्दै हुनुहुन्छ।
दाजु। अघि ट्रेन्डले त्यसो भन्दा तपाईँलाई सपोर्ट गरेको त।
ब्याक साइडमा चार पाँचजना चेलाहरूलाई खटाएको छ कि, अनि तिनीहरूको स्याल जत्रो जिब्रो छ, झम्टिन आउँछ, बोल्नै दिँदैन कसैलाई। पहिले शक्ति सञ्चय गर्नु परेन अब। ल।
तपाईँ पनि किन्नु नि त हामीलाई महिनाको 1 लाखमा
अब
तर निरज सरले निरज सरले भिड्न चाहिँ सक्ने यार, कन्टिन्यू भिड्न चाहिँ सक्ने हो मान्छे चाहिँ निरज सर।
प्रोफेसरजीले दिए जस्तो, त्योभन्दा धेरै पैसा दिएन।
कहाँ छोड्ने हो यस्तोलाई त, कहाँ छोड्ने हो, नछोड्ने हो यो।
यस निरज सर जति नलेज चाहिँ राम्रै भएको हो निरज सरलाई होइन, सबै कुरा जस अध्ययन चाहिँ गजबको छ सबै शीर्षकमा, तर भिड्न चाहिँ गजबले भिड्नुहुन्छ, छोड्नुहुन्न।
होइन, हामीलाई त खाते पाते सम्झिन्छन् क्या, तिमीहरू पढेकै छैनौ भनेर।
होइन, उहाँ निरज दाजुले घुमाएर चाहिँ प्रहार गर्न हुन्छ नि, भ्रम सर्नुहुन्छ। भ्रम चिर्ने मान्छेहरूको कमी थियो, अहिले भ्रम चिर्ने मान्छेहरू आएका हुन्, त्यति हुन् फरक।
दसजना
होइन
100 जना घन्टी बराबर हाम्रो निरज सर एक्लै काफी हुनुहुन्छ है।
अँ।
होइन, उहाँहरूले के सोध्छ भनेदेखि हामी तराईको मान्छे खातेपाते हो नि, यिनीहरू पढे लेखाएकै छैनन्, यिनीहरूलाई के थाहा देश विदेश दुनियाँ भनेर त्यसरी हेपेर कुरो गर्न आउँछ क्या मसँग।
अब फेरि तराईमा जोड्नु फेरि कुरा कहाँबाट फेरि।
तर भाइ सम्झिराख, त्यस्तो रहेन मधेस, टिट फोर ट्याट हुन्छ क्या।
अब मैले न मधेसको कुरा गरेको छु न
फेरि त्यही फेरि
यहाँ कसले
तराईको कुरा गरेको
फेरि
मधेसी भनेर नाम
छु फेरि।
त्यही विराट फेरिहाल्नुभयो।
पनि ल्याएको छैन। तपाईँ आफूले आफैलाई हेपिएको कुरा गर्नुहुन्छ।
हामी तराईको केही जान्दैनौँ,
उहाँले
हामी
आयो आयो,
कार्ड
तराईको मान्छे
तपाईँलाई अहिले।
जोड्नुहुन्छ क्या पछि
भन्दा बाहेक केही जान्नुहुन्न उहाँले।
अब आयो प्रोफेसरजीको नेतृत्व।
तर्कमा उहाँ तल परेपछि उहाँको चाहिँ कार्ड चाहिँ के हुन्छ भन्दाखेरि मधेस कार्ड, तराई कार्ड।
अब हेरौँ है, प्रोफेसरजीको नेतृत्व।
अनि त्यहाँबाट पनि केही लागेन भनेदेखि
अब मेरो क्रिकेट सुरु भयो।
अलिकति पछाडि पर्नुभयो भने
उनीहरूले मेरो चाहिँ हुन्छ नि
मेरो
हामी
बिपी
क्रिकेट सुरु
तराईको
बनाए, यो बनाए।
भयो अब यहाँ।
मान्छे त्यही हो भन्ने उहाँको प्याटर्न बुझ्नुहोस् है, सिधा हो।
क्रिकेट सुरु भयो।
अलिकति चाहिँ डिफिटेड फिल गर्नुभयो भने हामी तराईको मान्छे भन्नुहुन्छ।
आ, अब चाहिँ क्रिकेट सुरु भयो मेरो, इन्डिया र जिम्बाब्वे। ल, म अब इन्डियालाई जिताउँछु। कसैले के भन्छन्?
जिताउनुहोस्।
ल, हामीले हाम्रो होस्टलमा हुन्थ्यो, इन्डिया पाकिस्तानको गेम हुन्थ्यो कि, अनि म जानेर ल आज म इन्डियालाई जिताउँछु, त्यसपछि चाहिँ डिस्कसन सुरु हुन्थ्यो। कति केटाहरू चाहिँ पाकिस्तान जित्नुपर्छ, म चाहिँ इन्डिया जित्नुपर्छ भन्थे क्या। अनि मजा आउँथ्यो त्यहाँ क्या। यस्तो छ हिसाब किताब।
भनेपछि त्यही प्रवृत्ति यहाँ दोहोऱ्याउनु भएको रहेछ, हामीले बुझिसक्यौँ।
अँ, त्यो चेन्ज हुनु पर्यो क्या।
तर तर नेपालले नि खेलेको छ, इन्डियालाई सपोर्ट नगर्नु नि हो दाजु, हाम्रो राइभल हो नि त इन्डिया अब त।
होइन, अरे यार, नेपाल र इन्डियाको गेम भयो भनेदेखि नेपाललाई सपोर्ट गर्ने हो क्या।
यो चाहिँ कस्तो भने नि ब्राजिलको सपोर्टरले अर्जेन्टिनालाई सपोर्ट गरे जस्तो भयो क्या दाइ।
तर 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 अरे यार, सुन न पहिले। अरे तर पहिले सुन न पहिले। तर इन्डिया र पाकिस्तानको हुन्छ भन्दाखेरि पुरा मधेसले इन्डियालाई सपोर्ट गर्छ क्या। हाम्रोतिर चाहिँ सिनेमा हलमा टिकट काटेर चाहिँ हामी बच्चा हुँदा हामीलाई थाहा थियो, हामी जान्थ्यौँ। किन? हाम्रो नजिकको छिमेकी हो। हामी त्यो प्रस्तावित चाहिँ जुन प्रधानमन्त्री जस्तो फक इन्डिया, फक चाइना, फक चाहिँ युएसए भन्दैनौँ क्या। त्यस्तो चाहिँ बेकुब र त्यस्तो सट्केको दिमाग भएको मान्छे होइन।
दाजु, स्पोर्ट्समा चाहिँ जेनरली आफ्नो छिमेकी देशको चाहिँ जहिले विरोध गर्ने चलन हुन्छ क्या, राइभल्स भनिन्छ होइन, अनि राइभल्सको चाहिँ विरोध गरिन्छ क्या जहिले।
बुझ्यौ? तर अब तर अब चाहिँ
इन्डिया।
जी, अब त्यो आफ्नो आफ्नो हो कि अब त्यो आफ्नो कुरा हो, कसैलाई मनपर्छ एउटा टिम, अब उनीहरूले सपोर्ट गर्छन्, त्यसलाई हुन्छ नि ठुलो कुरो बनाउनु चाहिँ मलाई खासै लाग्दैन है त्यो कुरा।
ए, मैले ठुलो कुरो यो त स्पोर्ट्सको कुरा हो, पोलिटिकल कुरा होइन।
ठाकुरजी, तपाईँ क्रिकेट हेर्न जानुहोस् भन्दै हुनुहुन्छ है कमेन्टमा, मैले भने है फेरि।
होइन, कसैले भनोस् क्या, मलाई के, म त कमेन्ट हेर्दै हेर्दिनँ। अब चाहिँ नेपालमा पनि साउथ अफ्रिका जस्तो कोटा सिस्टम हुनु पर्यो स्पोर्टमा पनि।
यहाँ एकजना मान्छेले कमेन्ट हेरेको व्यापक हल्दो रहेछ।
ल।
यो के हो, के छ भनेदेखि नि समानुपातिक समावेशी स्पोर्टमा पनि हुनु पर्यो क्या। अब त्यसरी हुँदैन।
साउथ अफ्रिकामा हुन्छ।
त्यस्तो भयो भने त स्पोर्ट त्यो दिनदेखि खत्तम भइहाल्यो नि सर।
ल, साउथ अफ्रिकामा खतम भयो त?
भयो त, कस्तो राम्रो टिम थियो हेर्नु त, दबदबा संसारभरि दबदबा मचाएको टिम हो नि साउथ अफ्रिका पहिला।
छैन, छैन, छैन। छैन, छैन, अहिले पनि छ।
अहिले हेर्नु त दबदबा।
अरे, दबदबा छ अहिले पनि।
छैन क्या सर, पहिला जस्तो छैन क्या सर।
हो हो। अहिले किन छैन यार?
पहिला अस्ट्रेलिया र साउथ अफ्रिका भनेपछि तपाईँको हुन्छ नि।
आ छोडिदेऊ, छोडिदेऊ, त्यो छ। त्यही भएर नेपालमा पनि अब त्यसको चाहिँ त्यो हुनुपर्छ, समानुपातिक समावेशी। प्रत्येक क्षेत्रबाट चाहिँ आउन खेलाडीहरूलाई लिएर आउनु पर्यो। यो नेपो बेबी मात्रै खेलाडी बन्ने यस्तो नि
त हो कि।
हुन्छ।
हुन्छ।
दाजु, अफ्रिका साउथ अफ्रिकाको जस्तो प्रब्लम नेपालमा अलिक होइन नि त स्पोर्ट्समा, अलिकति कम्पेयर गर्न मिल्दैन होला।
उम्। निरजलाई गाली गर्न पाए कति खुसी हुन्छ होला है कति मान्छेहरू। तर निरजलाई केही फरक पर्दैन।
तपाईँ अरूलाई गाली नगर्नु सर, तपाईँलाई कसैले गाली गर्दैन।
हामीले तपाईँको
तर त जब तपाईँले अरूलाई
होइन।
वितर्कलाई तर्कले जिते मात्रै हो, तपाईँलाई गाली गरेको छैन है हामीले।
दिनुहुन्छ नि
होइन, कति रमाउनुहुन्छ होला है। मैले आजसम्म गाली गर्दिनँ कसैलाई। मलाई टोक्न आयो भनेदेखि म छोड्दिनँ पनि, ब्याजसहित दिने मान्छे हो। तर म पहिले गर्दिनँ केही कुरो क्या।
सर, तपाईँले दुई दिन अगाडि क्लब हाउसमा, म थोरै बोलेँ है सर, 2 दिन अगाडि क्लब हाउसमा आउँदाखेरि सुरुमा के भन्नुभएको थियो थाहा छ?
तर मलाई रमाइलो
म दुई तिन दिनपछि आएछु, शक्ति सञ्चय गरेर आएको छु, यी घन्टेहरूलाई मैले ठिक पार्छु अब भन्दै तपाईँको इन्ट्री भएको थियो।
अँ, उम्, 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 अँ।
तपाईँको चाहिँ
यता सुन्नुहोस्, हाम्रो क्लब हाउसमा तपाईँलाई थाहै छैन, 6 वर्षमा हामीले यसरी नै मजाक गर्छौँ सबै।
के छ?
तपाईँ त्यसलाई सिरियस लिएर गाली गलौजमा ओर्लिनुहुन्छ। तपाईँ जतिको को रहेछ त त्यसो भए दिमाग कमजोर?
होइन होइन, म त कहिल्यै रिसाएको छैन, तपाईँ नै हो सर रिसाउने, तपाईँ रिसाउनुहुन्छ।
ल भन्नुहोस् त। तपाईँ हो, तपाईँ हो। आज चाहिँ आइमाई जस्तो भनिदिनु भयो आज।
म त कहिल्यै रिसाएको छैन।
अस्ति चाहिँ के भन्नुभएको थियो याद छ तपाईँलाई?
होइन सर, चौबिसै घन्टा एउटैको कुरा खाली त्यही खाली त्यही गर्दा त अनि के भन्नु सर, सुन्दा पनि हेर्नु त।
अस्ति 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 चाहिँ तपाईँले के भन्नुभएको थियो थाहा छ? अस्ति याद छ, धेरैलाई याद छ। तपाईँ चाहिँ यस्तो डेरोगेटरी वर्डहरू प्रयोग गर्नुहुन्छ यार, तपाईँसँग के छलफल गर्ने?
सर, म त तपाईँलाई के सुझाव दिन्छु भने एकचोटि आफूले बोलेको कुरा पनि रेकर्डहरू गएर सुन्नुहोस्।
सुझाव नदिनुहोस्, सुझाव नदिनुहोस् मलाई।
तपाईँ आफूले बोलेको देख्दै देख्नुहुन्न।
तपाईँको सुझाव चाहिँदैन हो सर। तपाईँसँग न म कुरो गर्न गएको छ कहिले, न तपाईँलाई नराम्रो शब्द प्रयोग गरेको छ। तपाईँ टोक्न आउनुहुन्छ अनि म त छोड्दिनँ। टोक्न आउने मान्छेलाई किन छोड्नु बाँकी? मैले सुरु गरे हो। आज पनि तपाईँ झम्टिन आउनुभयो। सारा आइमाईलाई चाहिँ तपाईँले बदनाम गरिदिनु भयो नेपालको, जबकि सुप्रिम कोर्टले चाहिँ आदेश गरेको छ आइमाई शब्द युज नगर्नलाई। तपाईँमाथि त मुद्दा लाग्छ सर। यही चाहिँ कुरो चाहिँ रेकर्ड गर्यो भनेदेखि आइमाईलाई तपाईँको यो फिमेल अधिकारवादीहरूले मुद्दा राख्यो भनेदेखि तपाईँले माथि मुद्दा लाग्छ यो शब्द युज गरेकोमा।
ल प्रमोदजीको सुनौँ अब। नमस्ते सर। ल,
बुझ्नुभयो?
ग्राउन्ड रिपोर्ट के छ सुनाउनुहोस् सर।
अब तपाईँ तपाईँ माफी पनि माग्नु भएन। ती आइमाईहरूसँग माग्नु न माफी, नेपालको चेलीहरूसँग। भुल बस मैले आइमाई शब्द मलाई थाहा थिएन, मैले युज गरेँ, मलाई माफ गरिदिनु होला।
मैले मनमा नै माफी मागिसकेँ सर। ल, यहाँ आइमाई अहिले कोही हुनुहुन्न, मैले अरू चाहिँ मनमा नै गरेँ है सर।
अँ, माफी माग्नुहोस् सबैलाई, सबै चेलीबेटीसँग।
पछाडि त्यसो भन्न मिल्दैन मिल्दैन नि त सर।
यो आइमाई शब्द म भुल बस मलाई थाहा थिएन, मैले चाहिँ प्रयोग गरेँ, मलाई माफ गर्नुहोला चित्त दुखेमा। छोरी चेलीहरू नेपालका माफी माग्नुहोस् न। तपाईँ ठुलो मान्छे बन्नुहुन्छ यसबाट।
अँ, यो कुरामा माफी मागिदिनु सर, कसले भन्नुभएको हो, फिर्ता लिनुहोस् त्यो शब्दहरू चाहिँ।
होइन, तर तपाईँमा घमण्ड छ क्या, तपाईँ माग्नुहुन्न, थाहा छ मलाई, तुजुक छ।
अरू केही कुरा नि जान्दिनँ, अरू म केही कुरा जान्दिनँ।
र।
फागुन 21 गते, फागुन 21 गते काङ्ग्रेस, एमाले, रासोपा, माओवादी, राप्रपालाई एउटै गुन्द्रीमा, एउटै चाहिँ मान्द्रोमा ओछ्याएर, घाममा सुकाएर ब्यालेट बक्सद्वारा कोदो कुटा चाहिँ कुट्ने हो। Game done.
Gurudev दाजु, हिजो त्यो बिबिसीले एउटा आर्टिकल निकालेर चाहिँ त्यसबारेमा के भन्नुहुन्छ, यसो भनिदिनुहोस् तपाईँ पनि।
हिमाल हिमाल न्युजमा एउटा म्याच ऊ छापिया रहेछ। सुदन गुरुङ र बालेन चाहिँ र राजसभाको चाहिँ 23 गते र 24 गतेको घटनामा इन्भल्भमेन्ट भनेर छापिया रहेछ। पढ्नु होला है साथीहरू, के के हो
अब सर, अब हिमाल न्युज कसले पढ्छ हो?
हिमाल खबरमा।
बिबिसी बिबिसी पढ्ने मान्छेले हिमाल न्युज पढ्दै हिँड्छ, कस्तो कुरा छ।
ए मेरो दाजु, ए मेरो दाजु, ऐना देखाए जस्तो छर्लङ्ग ऐना देखिएको छ। कस्तो भन्दाखेरि हेर्नुहोस् है, एउटा मान्छेले कुनामा बसेर ट्विटरमा लेख्छ संसद भवन हान भन्छ, हुर्र हुल्ले गरेर संसद भवन हान भन्छ। सिंहदरबार पहिल्यै उसले लेखिसकेको थियो। त्यहाँदेखि उसले के भन्छ, संसद विघटन गर्नु लगा न भन्छ, उसले संसद विघटन गर्न लगाउँछ। अब राष्ट्रपतिलाई राजीनामा दे भन्छ।
बाबर सर, लिङ्क राख्न मैले नजानेर नराखेको हो।
अनि
त्यहाँ हिमाल खबर पत्रिकामा
अनि अनि अनि
त्यो
जानुभयो
सुन्नुहोस् है, अनि
लिङ्क पाए हुन्छ।
भने सरी, मैले नजानेर मेरो मिलेन कि यसमा, त्यही भएर।
आर्मीसँग वार्ता गर, आर्मीसँग वार्ता गर भनेर आर्मीसँग वार्ता गर्न पठाउँछ है।
कपी पेस्ट हालिदिनु न सर लिङ्क, त्यो वेबसाइटमा खोलेर कपी
अथ-
त्यसले के बुझाउँछ?
पेस्ट।
अथवा मेसेन्जरमा पठाइदिनु नि सुमन सर, त्यो ग्रुप च्याट छ नि साझा संस्थाको।
यो कुरोले के बुझाउँछ? अनि एकछिन पछाडि के हुन्छ भन्दा एउटा चाहिँ
त्यो के गुरुले सर, अब मैले त्यो सोर्स त खुलाउँदिनँ तपाईँहरूलाई, अब फेरि भन्ने मान्छे त्यो भन्लान् होइन हुन। त्यो जे होस्, मेरो सोर्सले चाहिँ निकिताकै मुखबाट सुनेको हो। रविलाई चाहिँ छुट्नुभन्दा अगाडि चाहिँ भाउजू तपाईँहरू पनि आफ्नो मान्छे पठाउनुहोस्, म पनि यताबाट केटाहरू पठाउँछु भनेर फोन गर्ने जे होस् संवाद गर्ने निकितासँग चाहिँ हाम्रो चाहिँ उहाँहरूको वरिष्ठ अब हुनेवाला प्रधानमन्त्रीज्यू नै हुनुहुँदो रहेछ है। एकदम सोर्सले भने।
अँ, एकदम सोर्स एकदम सही जस्तो लाग्यो सर तपाईँको कुरै सुन्दाखेरि।
अब सुन्नुहोस् है, त्यति भइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ एकजना मान्छे जेलदेखि अभियुक्त फुत्तै निस्केर आउँछ, ताकि अब संसारमा एभ्रिथिङ पल्टियो, म मात्रै हिरो भएँ आएको फुक्रुक्क भोलिपल्ट ऊ फनक्क फर्केर ठ्याक्कै जान्छ। न उसले कानुन नबुझ्या हो कि त्यो मान्छेले, त्यो जेलदेखि निस्किनेले, न मौका पाएर भाग्या हो, न
जे बोल्दै पनि हुने है, जे बोल्दै पनि हुने, हुँदा हुँदा बालेनले पठाओ जेल
न न मौका
होइन,
छोड्नलाई पनि
पाएर
भिजी के भिजीको
भनेको है।
भाग्या हो।
कुरा सुन, भिजी अरू के के सोर्स छ तपाईँसँग भन्नु
हो
के भन्नु,
सुनौ न तपाईँको
होइन।
न यस्तो के तपाईँहरूको जस्तो के
कहानीहरू सुनौ न।
दया लागेर आउँछ
त्यो
हुँदैन
सर तपाईँहरू
जताभावी
है, मेरो
देखेर कतिजना।
नबोल्नुहोस् क्या, डाइरेक्ट
पनि सोर्सहरू राम्रै
होइन,
जे देख्यो त्यही भन्नुहोस् त।
छ।
होइन पख्नुहोस् न, भिजीको कुरा तपाईँसँग त्यो नेपालको नसुल्झेको जस्तै अब हुन्छ नि राजदरबार
तपाईँहरू जस्तो चाहिँ हावा कुरा चाहिँ गर्दैनौँ।
तपाईँले हावा कुरा गरिसक्नुभयो सर अस्तिदेखि।
हत्याकाण्डको हत्याकाण्डको नि सूचना छ कि तपाईँसँग मदन भण्डारीको नि सूचना छ कि होइन?
है।
सुनौँ न के के छ, सुनौँ न एकचोटि।
दया लागेर आयो सरहरू तपाईँहरूको विश्लेषण देखेर होइन, जे पनि बोलिदिने जे पनि बोलिदिने।
जे छ त्यो भन्ने हो, जे मलाई थाहा छ अहिले जे बुझेको हो। मदन भण्डारीको चाहिँ मलाई कसरी हुन्छ, तपाईँ के हावा कुरा गरे क्या?
अनि तपाईँ अब तपाईँसँग यस्तो सोर्स हुँदो रहेछ ल भन्नु त सर, के हो के खास रहस्य?
उम्, अहिलेसम्म नसुनेको कुरा आज सुन्न पाइयो कि
ए सर, दरबार
सुन्न यस्तो हो
क्लब हाउसमा।
काण्ड ल्याउनु न दरबार।
कि तपाईँहरूलाई अहिले चाहिँ अगाडि रातो कप राखेर यो रातो हो भनेर भन्न पनि नसकिने अवस्था छ, किन भन्दा तपाईँहरूले त्यसलाई हरियो देख्नुभयो भने त्यो रातो कप हरियो हो कि तपाईँहरूको लागि,
भाइपरजी, तपाईँको आन्दोलनको एजेन्डा
यस्तो तर्कले
बुझ्नुभयो नि?
राजा ल्याउने थियो।
हुन्छ पुरानो
अरे
अहिले
भइसक्यो कि नेपाली
यार,
चाहिँ किन
समाजमा अब नयाँ तर्कसाथ
रात
राजावादीहरूसँग तपाईँहरू चाहिँ
आउनुहोस्।
रात दिन पनि न आज अहिले त बालेनले
एग्रिमेन्ट गर्दै हुनुहुन्छ ल भन्नुहोस्?
दरबार काण्ड ल्याउनु सर पहिला।
छ नि देश भनेको चाहिँ यो हो कि
कतैपट्टि गएर चाहिँ।
तर
राजसभाको चाहिँ।
अहिले हाम्रो
हिजो
तपाईँ हामीले माफ
नेपाल भनेको चाहिँ
हिजो
गराउन दरबार काण्ड ल्याउनु पहिला, दरबार काण्ड यस्तो हो भनेर
टुरो भएको छ के अभिभावक विहीन अभिभावक भयो भने चाहिँ
हिजो
दरबार काण्ड
यस्तो यस्तो
मैले
ल्याउनु पहिला।
चाहिँ हुँदैन क्या, बुझ्नुभयो नि?
एउटा के भेटेको थिएँ भने तपाईँको चाहिँ रासपाको कार्यकर्ता चाहिँ जाँड खाएर गएछ कहाँ भन्दाखेरि जनमतको जुलुस बिथोल्न केटाले कुटेर खेदेको देखेको थिएँ क्या मैले मधेसमा। अनि सोध्दै थियो तिमीहरूले हामीलाई किन कुटेको भन्दाखेरि तिमीहरू रक्सी खाएर आएछौ, रक्सी रक्सी नखाइकन आइज न गफै गर्ने हो भने भन्दै थियो। रक्सी खाएर आउने अनि त्यहाँदेखि हामीसँग आएर न्यु खोज्ने भनिरहेको थिएँ क्या।
त्यस्तो चाहिँ तपाईँले मात्रै देख्नुहुन्छ होला गुड्डिनजी।
अनि त्यो के गरे अब, के गरे अब, अब तिमीहरू आफै बुझ केटा हो है, तिमीहरू कहाँ बोल्दा
अब होइन, हाम्रो भिजीसँग कुरो हुन्छ नि सूचनाहरू हुँदो रहेछ भिजीसँग सूचना भन्नु पनि।
अब भिजीले अब त्यस्तो कुरो कहाँदेखि के हो, मैले कुरो बुझ्दिनँ। तपाईँहरूको त्यो जेलदेखि फुत्तै निस्किन्छ एकजना मान्छे, त्यसको भोलिपल्ट फेरि जेलमा। यो नाटकै नाटक दुई चार तपाईँको चाहिँ गएको 5-6 महिनामा देखाएको छ नि यो नाटक टक्रक्कै माओवादीले 64 सालमा 64 सालको चुनावमा देखाएको नाटक जस्तो भएन भने अब 5 वर्षमा तपाईँले चाहिँ कान काटेर आफ्नै घोडामा पोलेर आफैले खान्छ, बुझ्नुभयो नि?
गुडविल सर, गुडविल सर।
ल ठिक छ गुडविल दाजु, तपाईँ
योभन्दा खतरा नाटक थियो हौ माओवादीको। के कुरा गरेको हौ केटा हो?
चट्याङजीले तपाईँले कति पेले हो पख्नु एकछिन। यहाँ हाम्रो भिजीले कति सनसनीपूर्ण समाचारहरू हुन्छ नि, क्राइम पेट्रोलै उहाँ चाहिँ क्राइम पेट्रोल धेरै हेर्नुहुन्छ जस्तो लाग्यो होइन, क्राइम पेट्रोल हेर्दै त उहाँ चाहिँ हुन्छ नि।
मैले धेरै हेर्छु कि के हेर्छु कि होइन, मैले हेर्छु, छोडिदिनुहोस्।
होइन।
तपाईँलाई छ डिबेट गर्नुहोस्, डिबेट गर्नुहोस् होइन। अनि अब यो चाहिँ यस्तो हो क्या,
होइन, भन्नुहोस् न के छ अनि। बालेनले चाहिँ निकितालाई फोन गरेर केटा तपाईँ पनि पठा अनि म पनि केटा पठाउँछु भने हो।
म बकाइदा निकितालाई भनेको कुरा हो।
अनि के के छ अरू भन्नु न एकचोटि त्यसमा।
मैले किन भन्ने क्या, मैले भन्दै नि यो निर्वाचन हुँदैन। ल मैले भन्ने, तपाईँहरूले जुन सपना देख्नु भएको छ नि, यो तपाईँहरूको सपना तुइँदैछ। बालेन प्रधानमन्त्री बन्दैनन्। ल अब निदाउनुहोस् मजासँग।
ठिक छ सर, हामी निद्रा लाग्यो, हाम्रो आँखा खुल्यो तपाईँले भनेपछि। चुनाव पनि हुँदैन है, बालेन प्रधानमन्त्री पनि हुँदैन। अनि कतिजना केटा चाहिँ पठाएछ बालेनले, अनि निकिताले
सरकार त
होइन होइन, यो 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 सुशीला कार्कीको मित्र, सुशीला कार्कीको गभर्मेन्टले तपाईँको फागुन 21 किन राखेको?
कतिजना केटा पठाएछन्, एकछिन हामीलाई डिटेलमा दिनु न।
फागुन 20को तपाईँको चाहिँ फागुन पूर्णिमामा मान्छेले बिथोल्छ, त्यहाँदेखि चुनाव भएन भन्नलाई हो।
भनेको त्यसो
त्यतिखेर त दारू दारू डे हो नेपालको। त्यतिखेर त नेपालमा highest level of crime every single year Phagu पूर्णिमामा हुन्छ। त्यही पूर्णिमालाई देखाएर चाहिँ चुनाव स्टप गर्नलाई न्यु खोज्या हो।
मैले अस्ति यो लजिक दिँदाखेरि विष्णु सरले मलाई एट्याक गर्न आउनुभयो यो लजिक दिँदाखेरि।
अँ? अरू दिन थिएन? फागुन 18 थिएन? फागुन 15 थिएन? फागुन 28, फागुन 27 थिएन? फागुन 21को दिन किन?
यो तपाईँको सुन्नु न, यो त तपाईँको सिटिजनको सेफ्टीसँग कम्प्रोमाइज गरेको भयो।
अनि त्यो भएकोले गर्दाखेरि सुशीला गभर्मेन्ट
कति क्राइम हुन्छ फागुन 20मा एकचोटि भनिदिनुहोस् कसैले यार।
सुशीला गभर्मेन्टसँग पनि यो चाहिँ एकदम ठुलो उसको योजना देखिन्छ क्या यहाँ।
तपाईँको अब चुनाव हुनलाई सुन्नुहोस्, चुनाव हुने भन्दा तपाईँको एक महिना अगाडिदेखि सुरक्षा कति चाहिँ तपाईँको सुरक्षा चाहिँ हुन्छ नि, तपाईँको कति चाहिँ टाइट पारिन्छ होइन, फिल्डमा चाहिँ तपाईँको कति फोर्सहरू डिप्लोय हुन्छन्, अनि क्राइम के हुन्छ त्यो रिलेट गर्नु न सर, त्यो कुरा हेर्नु न। फागुन 20मा क्राइम होला र हुन्छ जस्तो लाग्छ तपाईँलाई?
फागुन पूर्णिमामा क्राइम नभएको कहिले छ?
होइन, योपालि चुनाव हुँदैछ नि त सर, फिल्डमा हेर्नु न।
डेटा हेर्नुहोस्, डेटा डेटा हेर्नुहोस्।
फागुन पूर्णिमामा, तपाईँको तिहारमा, दसैँमा, यस्तो यस्तो दिनमा हुन्छ क्या क्राइम भन्ने। अनि जनवरी फर्स्ट।
के क्राइम भएछ त्यस्तो मलाई पनि जान्न मन थियो यार।
पहिला उहाँलाई यति पनि थाहा छैन कि होइन, संवैधानिक व्यवस्थामा चाहिँ 6 महिनाभित्र गराउनुपर्छ भनिन्छ, त्यो जोड्दै जाँदाखेरि फागुन 21 पुगेको हो।
अँ,
त्यति पनि ज्ञात छैन उहाँहरूलाई। हिसाब गर्न जाने पो त ज्ञात हुन्छ त। हिसाब गर्नुहोस् सरहरू है।
अँ।
अनि दुई दुई तिन दिन अगाडि गराउँदा के हुन्थ्यो सर?
ठिक छ सर, संविधानले जे भन्छ त्यो गर्छ त। तपाईँको भावनासँग संविधानलाई के को सरोकार छ र सर? संविधान मान्ने भनेर त तपाईँहरू होइन त। 6 महिना कटाउनु हुन्न भनेर भनेको छ त संविधानले। अनि तपाईँलाई त संविधान मान्ने मान्छेहरू तपाईँहरू।
होइन शाश्वतजी, यस्तो होला।
Thank you and over and out.
अनि अगाडि गराउँदा
एउटा एउटा
उहाँले उहाँले उहाँले
के हुन्थ्यो सर, दुई दिन अगाडि?
एउटा एउटा प्रश्न, तपाईँहरूले संविधानमा हो भनेपछि संविधानको कुन चाहिँ आधारले चाहिँ सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुन मिल्छ भनेर भनेको छ? अहिले के संविधानको कुरा
त्यो त तपाईँको बा
तपाईँकै
गर्नुभयो तपाईँहरूले?
डोली चढेर भाग्नुभयो, खाली भयो त।
राष्ट्रपति, तपाईँकै पार्टीको राष्ट्रपति हुनुहुन्थ्यो सर।
बा डोली चढेर भागेपछि खाली भयो, कोही आएन।
रामचन्द्र पौडेलले कसरी व्याख्या गर्नु भएको छ उहाँलाई सोध्नुहोस् गएर। हामीलाई सोध्ने होइन नि सर त्यस्तो क्वेसन।
राष्ट्रपतिको कुरा आउँदाखेरि चाहिँ सबै संविधानमा हुने रे। खासमा संविधानकै हिसाबले जाने हो भने त हामी त यो अवैध सरकारमा छौँ, सरकारै वैध छैन ल वास्तवमा भन्ने हो भने।
होइन, राष्ट्रपतिले भन्ने कुरा मान्नुहुन्न तपाईँ नेपालमा?
राष्ट्रपतिको कुरा होइन नि, त्यसो भए अन्तरिम संविधान लेखेर गर्नु पर्दैन?
अनि नेपालको राष्ट्रपतिले भनेको कुरा मान्नुहुन्न?
ए आवश्यकताको सिद्धान्त अरे यस्ता नि हुन्छ हावा।
होइन, यो ठिक छ कि यो अब खास साथीहरूलाई चाहिँ अब त्यति बेला त्यो 21 गते अब होली सोली सबै हेरेनन् होला नि होइन, नत्र अब 6 महिनाको कुरा आयो। 6 महिना त्यो संविधानमा ठिकै हो सासुजीले भने, तर 6 महिना त तपाईँको 27 गते पुग्छ नि त होइन, 27 गते हो
राख्न
भित्र 6
त्यति बेला।
मिल्थ्यो नि भाइ।
महिनाभित्र सकाइसक्नुपर्छ भन्दाखेरि तपाईँको
थियो नि
त्यही त।
अलिकति डेज बफर पनि राख्छन् क्या, एक्ज्याक्टली त्यो हुन्छ नि तपाईँको।
दुई तिन दिन अगाडि।
त्यो कति 27 गते पुग्छ भने 27 गते नै भनेर राख्दैन नि सर, एक दुई दिन दायाँ एक हप्ता जति दायाँ बायाँ भयो भने के गर्ने भन्ने टाइम पनि
नै त्यसलाई खासै यो मलाई यो
होइन, अगाडि
राख्छन् क्या सर।
ठुलो
राख्न मिल्दैन?
अँ, यो कुरा यस कुरामा तर्क गर्ने हुन्छ नि तपाईँ, हामी किन तर्क गर्छौँ क्या सर?
लाग्दैन होइन। यो ठुलो खासै लागेन। यो खासै यो तर्क त्यही त। होइन, यो तर्क गर्ने कुरो त मलाई पनि लाग्दैन होइन, तर यो अब होलीको चाहिँ ठ्याक्कै अघिल्लो दिन चाहिँ पछिल्लो दिन भन्दा पनि यसो 3-4 दिन पछाडि राखिदिए भए 25 गतेसम्म अलिकति हुन्थ्यो कि भन्ने हो एउटा होइन, त्यो हेरेर पर्व हेरेर।
होइन, अब सर, अब तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि अब क्राइम हुन्छ भनेर डर लागे जस्तो छ अलिकति, त्यस्तो हुँदैन सर।
बढी व्यवहारिक बढी व्यवहारिक बढी व्यवहारिक हुन्थ्यो कि किनभने अघि
निश्चिन्त रूपले चाहिँ चुनावमा चाहिँ भाग लिनु होला होइन, आफ्नो भोट चाहिँ आफ्नो चाहिँ जनप्रिय नेताहरूलाई खसाल्नु होला होइन, त्यसो निश्चिन्त भएर जानु सर।
त्यो त्यो भने होइन अघि शाश्वतजीको सन्दर्भमा कोइरीमा चाहिँ 6 महिनाभित्र गरिसक्नुपर्छ भने 27 गते हो नियुक्त भएको प्रधानमन्त्री 27 गते पछि।
कहाँदेखि गन्ने भन्ने सर होला नि त मिस्टर बुल सर, कहाँदेखि गन्ने भन्ने, कहाँदेखि गन्ने, गनेर आउनु न।
अनि गन्ने नै त यिनीहरू हो सर।
180 गनेर आउनु न।
ग- होइन, गर्ने नै तपाईँको 27 गते नियुक्ति भएको त्यहाँबाट हो कि गर्ने सर?
सर, त्यो देशमा सरकार नभएको कहिले हो त्यहाँबाट गन्ने होला। मेरो मेरो गन्ती त त्यहाँबाट सुरु हुन्छ।
त्यहाँबाट होइन नि सर। हुँदैन। तपाईँको प्रधानमन्त्री नियुक्त भएको,
तपाईँले नभनेर हुन्छ? Prove it.
नियुक्ति भएको छ महिनाभित्र हो।
प्रधानमन्त्री नियुक्त भएको 6 महिनामा हो कि।
नियुक्ति शपथ लिएको छ महिनाभित्र हो क्या।
प्रोभिट त्यही हो नि, तपाईँ संविधान पढ्नु न शासकजी यार।
अर्को छ महिना थप्न नि मिल्छ। यो छ महिनामा सकिएन भने अर्को छ महिना थप्न नि मिल्छ नि।
मिल्छ। तपाईँले पहिला त्यो हेर्नु भएको छैन हाम्रो नजिरहरू? त्यो संविधानमा प्रोभिट भन्नै पर्दैन नि। We have नजिर, हामीसँग त छ, नजिर छ।
कहिलेकाहीँ त वर्ष दिनसम्म सरकार नबन्ला अरे, अनि त्यहाँबाट चाहिँ कुन चाहिँ मिति लिन्थ्यो त्यसो भए? त्यस कारण नियुक्ति भएको शपथ खाएको छ महिना छ महिनाभित्र चुनाव गराउनु।
तपाईँको पहिलो संविधान सभामा कति थियो? दुई दुई पहिलो संविधान पहिलो संविधानसभा लेखा इन्ट्रिम संविधानमा के लेखा थियो? 2 वर्षभित्र संविधान जारी गरिनेछ। पछि थप्दै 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 गरेको हो नि त्यत्रो बेर दुई तिन नि थपेको हो त। हामीसँग अलरेडी नजिर छ क्या, त्यो भन्नै पर्दैन।
अब त्यो अलि अलि हतार हुन त ठिकै छ। अब 19 गते होली हो, 21 गते भनेपछि त खासै
त्यसलाई दुई दिन पछाडि, तिन चार पाँच दिन पछाडि राख्दा पनि केही फरक पर्दैन, ठुलो कुरो होइन।
चार पाँच दिन 27 28 गतेतिर पुगे भयो नि केही फरक पर्दैन थियो।
त्यसले अब त्यो हेरेनन् भन्।
अब के हिसाब ठिकै छ, उनीहरूले अब अलिकति संविधानभित्रै
त्यो हेरेनन् होला नि, त्यति बेला ख्याल भएन भनौँ न त्यो हतार जस्तो लाग्छ मलाई।
अलिकति ठिक छ। अब त्यो 19 गते होली छ केही।
यो गन्तीको भाषा पनि अब विवादास्पद छ, त्यही भएर अदालतलाई छोडिदिउँ के सर, अदालततिर जाँदा हुन्छ क्या, यहाँ डिस्कस गरेर केही हुँदैन, किनभने मलाई तपाईँको गन्तीप्रति शङ्का छ।
अब होली पनि चुनावकै हिसाब किताबमा जान्छ क्या होली, त्यस्तो केही
त्यसमा खेलिएन रहेछ।
यसमा
नहोला।
होली त भदौ 23 र 24मै खेलिसक्या होइन र भने।
विवाद यसमा विवाद भन्ने कुरो होइन। जस्तो जसरी तपाईँले प्रुभ it भन्नुभयो नि, त्यही कुरा गरेर मात्रै हो।
त्यो केही हुँदैन, भोलिले केही फरक पार्दैन। भोलि मनाउँछन्, भोट हाल्छन्, केही त्यसलाई त्यसरी नलियो कुनै शङ्काको हिसाबले।
होइन, ठिक छ सर, अब तपाईँले गुड फेथ राख्नुभयो,
हुन्छ, किनभने अब यो चुनाव चुनाव नहुने भन्ने हुँदैन, चुनाव मजाले हुन्छ अब मेरो विचारमा
तर जनताको
हुन्छ
चाहिँ।
सेफ्टीको कुरा गरेको कि सर मैले चाहिँ।
हुन्छ, सुरक्षा व्यवस्थामा पनि त्यस्तो खास केही फरक नपर्ला, त्यस्तो केही नहोला।
पहिला
सजिलै हुन्छ सर।
छिटपिट घट्ने भने जहिले पनि
जस्तो छैन नि अब मान्छे।
नहोस्।
भइरहने कुरा।
अब मान्छे सबै सिसिटिभीमा चाहिँ कभरेज हुन्छ, धेरैजनाको हातमा त मोबाइल हुन्छ।
आरामले हुन्छ चुनाव, आराम।
पहिला जस्तो सहिलो छैन कि अब
चुनाव आरामले हुन्छ सर, चुनाव आरामले हुन्छ, ढुक्क हुनुहोस् तपाईँ, हामीले
धेरै कुराहरू।
हुन्छ हुन्छ, चुनाव हुन्छ, चुनाव आरामले गर्नै पर्छ क्या।
टेन्सन लिने होइन। तपाईँ हाम्रा छोरछोरी छन् कि छैनन्?
चुनावको लागि कुनै बाहना यताउता केही कुरा गर्नुहुन्न।
हो,
चुनाव शान्तिको कुरालाई वास्ता नगरिकन चुनावमा जानुपर्छ, चुनाव गर्नुपर्छ, त्यति हो कुरो।
सही हो, एकदम सही हो सर। हो, तर्क ननिकाल्नुहोस् के सर। तपाईँ हाम्रा छोरछोरी छन् कि छैनन्? अरूका छोरछोरी के भए हाम्रा छोरछोरी हुँदा के होलान्? त्यस्तो भयो भने तर्क नगर्नुहोस्। चुनाव हुन्छ, हुनुपर्छ, अरू कुरा बोक्ने नै होइन।
हो, चुनाव हुनैपर्छ।
चुनाव नभए के हुन्छ यो देशमा? अब यस्तो नजिक आउँदाखेरि त उच्छृङ्खल कुरा गरेर हुन्छ?
चुनाव नभए त झन् अस्थिरता हुन्छ, झन् खत्तम हुन्छ नि। चुनाव भएन भने त झन् बिग्रिहाल्यो नि। चुनाव त हुनै पर्यो नि। चुनावको लागि कुनै कुरा त्यहाँ केही बट if केही कुरैले लागु हुँदै हुँदैन। चुनाव हुन्छ हुन्छ हुन्छ, त्यति हो।
तर रिपोर्ट चाहिँ निकाल्नु पर्थ्यो यो आयोगले होइन, गौरीबहादुर कार्की आयोगले यो चाहिँ ब्लन्डर गरे हो कि।
त्यो चुनाव अगाडि केही विवाद त्यस्ता कुराहरू केही होला भनेर ठिकै छ।
यस्तो छ सर, रिपोर्ट किन निस्किँदैन भनौँ मिस्टर बुल सर? रिपोर्ट निस्किनु हुँदैन नि सर। रिपोर्ट निस्किएपछि एउटालाई दोषी देखिन्छ अनि भोलि हान्ड भइलो हुन्छ, चुनाव हुन्छ। तपाईँले के चुनाव सार्नलाई रणनीति बनाउनु भएको जस्तो कुरो भयो त्यो त।
हो, केही कुरा फेरि केही
रिपोर्ट
होइन होइन, पहिला
छिटफुट केही त्यस्तो केही होला त्योभन्दा।
निस्किँदै निस्किँदैन।
तपाईँको यत्रो छ महिना अगाडि चाहिँ।
यो बिबिसीले यो बिबिसीले पनि अहिले यो बिबिसीले जुन निकालेको छ नि त्यो पनि वास्तवमा ननिकाले भए हुन्थ्यो। अहिले ठ्याक्कै चुनावको एक हप्ताको मुखा।
अब अब यस्तो छ, सेतो पार्टीलाई त उनीहरूले कारवाही गर्यो, अब बिबिसीलाई गएर कारवाही पनि गर्न सक्नु पर्यो नि।
बिबिसी यो त आरबी सर बिबिसी।
बिबिसीलाई सक्ने कुरा होइन के भने उसले 15 दिन दुई हप्ता दुई तिन हप्ता अगाडि नै निकाले भए हुन्थ्यो। ठ्याक्कै मुखा चाहिँ अलिकति उनीहरूले नि त्यो संवेदनशीलता चाहिँ बुझ्नुपर्ने हो त्यो तरिकाले।
होइन, यो त तपाईँको जुन त्यो एउटा आज देश सञ्चारले गोली ठोक्न आदेश दियो भनेर भनेको थियो, निकालेको थियो नि। अब त्यहाँ
सर,
अब ठुला ठुला
भने चाहिँ
यस्तो हुन्छ क्या, अब जुनसुकै कदममा तपाईँहरूले शङ्का देख्न सक्नुहुन्छ, त्यो शङ्काको सुविधा छ।
संस्थाहरूले।
कन्ट्रोभर्सी जति कन्ट्रोभर्सी के गर्नु क्रिएट गर्नुहुन्छ, that is counter productive. त्यो चाहिँ कुरा हेक्का राख्नु पऱ्यो क्या, अहिले देखिरहनु भएको छ।
होइन साधुजी, यो त प्लानै देखिन्छ हेर्नु, जतिसुकै भयो भने बिबिसीको होइन, जसले गरे भने।
ठिक छ, अब जानुहोस्, एगेन्स्टमा जानुहोस्, जति काउन्टर प्रोडक्टिभ हुन्छ त्यसलाई अब आत्मसात गर्नुहोस्।
होइन होइन, यसमा जाने कुरा होइन, छलफलको विषय हो क्या, एउटा छलफलको विषय
होइन, यो काउन्टर
त्यही त।
हो।
सुन्नु न, काउन्टर प्रोडक्टिभमा सुन्नु न, काउन्टरमा गर्न जानलाई तपाईँको तपाईँ वादी म प्रतिवादी हो र भने हामी
त्यति ठुलो संस्था, त्यति ठुलो संस्था स्वतन्त्र
काउन्टर प्रोडक्टिभ भनिरहेको छु मैले, काउन्टर भनेको छैन सर, प्लिज लिसन
छलफल गरे हो नि।
छलफलको विषय हो क्या एउटा।
to me.
रिसाउने
Counter productive
छलफल
झुक्किने रिसाउने
भनिरहेको छु है सर।
छलफलको विषय न हो।
झोकिने तात्ने नगर्नु न, रिसाउने झोकिने तात्ने नगर्नु, छलफलको विषय हो। त्यति ठुलो संस्था, सबै कुरो ज्ञान भएको, वर्ल्ड वाइड चाहिँ अब सोसल सर्भिस भएको संस्थाले अलिकति यो संवेदनशीलता
हाम्रो यति पोलाइटली बोलाउने सरहरूलाई यो साक्षर सरले किन थर्काउनु खोजे हो?
थर्काएको छैन सर, यहाँ थर्काई भन्ने शब्द कहाँ प्रयोग भयो एकचोटि प्लिज।
चाहिँ बुझ्नुपर्ने हो।
अनि तपाईँले यहाँ हाम्रो आरबी सर, बुल सर कति पोलाइट हुनुहुन्छ, थर्काउने हो?
अरूले गल्ती गरे औँल्याउनु सर त आफ्नो गल्ती पनि महसुस गराएको हो के सर, यो अरू केही होइन। अरूलाई गल्ती गरेर तुरुन्तै समाउँदा अहिले आफूलाई पनि महसुस गराएको हो यो। तपाईँ हामीले सोच्दाखेरि त्यति सोचौँ, अरू केही सोच्नु पर्दैन।
एकदम यहाँ रेस्पेक्टै भइरहेछ है। मैले यहाँ कसैलाई के गरेको छैन, एकदमै रेस्पेक्टफुल्ली कसैको चाहिँ झोलेसम्म पनि भनेको छैन है।
ठिक छ, ठिक छ, ठिक छ, केही भएको छैन, केही भएको छैन। यसलाई नतताउँ नचर्काउँ, केही भएको छैन, छोडिदिनुहोस्। शान्तिनु भयो नि केही फरक पर्दैन।
सर, अब घटनाक्रमहरू कसरी चाहिँ तपाईँकोमा विकसित भयो, म यो रुममा अब आएर हेर्दाखेरि अब हुन्छ नि, अलिकति अगाडिसम्म चाहिँ यहाँ के भ्रम थियो भने बालेनले मास्टर्सै गरेको छैन भन्ने भ्रम थियो कि त्यो इन्जिनियरै होइन, त्यसले नक्कली तपाईँको निर्वाचन आयोगमा नक्कली प्रमाणपत्र पेस गर्यो।
ठिकै छ, आफ्नो विचार राख्नु। चाहिने कुरा नगर्नु के त्यो त्यस्ता त्यो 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 बेकार कुरा त्यो त्यस्ता कुरा चाहिँ वाहियात कुरा नगर्नु।
त्यो त्यो कुरा भन्ने चाहिँ अब यहाँ धेरै नै दिग्गज सरहरू हुनुहुन्छ। कतिजनाले चाहिँ के भन्नु भन्दाखेरि सोर्स के भन्दाखेरि मेरो छोराले भने होइन, अब त्यस्तो त्यस्तो तर्कहरू सुन्नु पर्थ्यो। जे भए पनि हामीलाई चाहिँ अलिकति तपाईँहरूले के क्रेडिट दिनुपर्छ भने हाम्रै कारणले भने तपाईँहरूसँग धेरै सूचनाहरू होइन, सही सूचनाहरू चाहिँ आएको छ है सरहरू।
यस्तो छ सर, जति अब कन्ट्रोभर्सी क्रिएट गर्न खोज्यो भने पनि त्यो एकदमै प्रति उत्पादकमूलक काउन्टर प्रोडक्टिभ भइरहेको अवस्था छ होइन। त्यो हुँदाखेरि चुप लाग्दा नै बढी राम्रो देख्छु है मैले चाहिँ विपक्षीहरूलाई त्यो चाहिँ आग्रह गर्न चाहेँ कि I mean मैले अब यो
अनि पक्ष विपक्षी भनेको पक्ष भनेको हो कि यहाँ फेरि शासकजी।
विपक्ष इन the sense अब यहाँ मैले घन्टी बाहेकका साथीहरूलाई भन्न खोजेको हो।
घन्टी खाएका भन्ने विपक्षी होइन, घन्टी पनि हाम्रै पक्ष हो। काङ्ग्रेस, एमाले, माओवादी सबै हाम्रै पक्ष हो नि।
होइन, यो यस्तो के तपाईँको अब तपाईँ मैले जति नै यहाँ जलप लगाउन खोजे पनि स्पष्ट धात देखिएको छ नि।
उहाँहरूको माइन्डसेट त्यही त खराब छ नि। उहाँहरू चाहिँ कस्तो भने
होइन, यस्तो छ सर, जति
त्यो
घन्टी बाहेक अरू सबैलाई चाहिँ निषेध गर्नुहुन्छ क्या।
नै जलप लगाउन खोजे पनि स्पष्ट यस्तो छ न्युट्री सर, अब त्यो निषेध गरेको छैन मैले, तपाईँलाई जहाँ पनि बोल्न दिने गरेको छु। निषेधको राजनीति भन्दा पनि जति जलप लगाउन खोजे पनि स्पष्ट देखिएको छ त यहाँ छैन र कि यसमा जलप लगाउनु पर्ने कारण छैन। विपक्ष विपक्ष छ भने स्वीकार्दा I think it's okay नि।
होइन, यस्तो कन्टेन्टमा पक्ष विपक्ष होला होइन, इस्युमा पक्ष विपक्ष होला।
उहुँ, बिल्कुल बिल्कुल। हो हो, त्यही हो, त्यही। सरी, अब त्यसमा मैले भन्न खोजेको चाहिँ त्यही हो।
अँ,
अन्य अर्थ लाग्न गएमा क्षमा प्रार्थी छु है।
अँ। तर कन्टेन्टमा बुझाइ फरक हुनसक्छ होइन, पार्टी त सबैको हो नि शाश्वतजी।
उम्, हजुर हजुर, एकदम यति यति भनिदिनु मलाई एकदम खुसी लाग्यो।
होइन, पब्लिक एन्टिटी हो, सबैको एन्टिटी हो।
हजुर हजुर, बिल्कुल।
इस्युमा पो फरक हो त।
तर एउटा सरहरूलाई सोध्न मन लागेको चाहिँ अब हाम्रो
देश देश सञ्चारले चाहिँ ऊ निकालेको रहेछ, के अरे गोली हान्न आदेश दियो भनेर।
हजुर हजुर।
अनि त्यो गोली गोली हान्न आदेश भने आवश्यक चाहिँ बल प्रयोग गर भनेर भनेको रहेछ। अब त्यो त भनिहाल्छ नि होइन प्रहरीले
होइन सर, त्यो तपाईँको के छ भन्दाखेरि जहिले।
आवश्यक भने।